सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
2075 सालको निर्मला पन्तको बलात्कार पछाडिको हत्या घटनाको सन्दर्भमा नेपाल सरकारले व्यापक रूपमा अनुसन्धान अगाडि बढाइरहेको परिप्रेक्ष्यमा कहीँ कतै आशाहरू देखिएका छन् भनेदेखि कहीँ कतै निराशा पनि उत्तिकै रहेको छ। यहाँ त मुद्दा मामिलाका सन्दर्भमा कहीँ कतै यस्ता घटनाहरू आए भनेदेखि समाजमा त्यसलाई मिहिन रूपमा अध्ययन गर्ने यहाँको स्वभाव भएको कारणले गर्दाखेरि निर्मला पन्तको हत्या घटनाको सन्दर्भलाई र प्रहरी अनुसन्धान र भौतिक प्रमाण तत्काल नभएको, डिएनए रिपोर्टले पनि अपराधी पत्ता लगाउनलाई तत्काल असहज रहेको भन्ने जस्ता कुराहरू पनि बाहिरिरहेको, यद्यपि एकजना यो मुद्दालाई उछाल्नलाई या प्रभावित गर्नलाई कसुरदार ठहरिएका पत्रकार खेम भण्डारी उनी जेल चलान भएका छन्, तर उनको यो हत्या बलात्कारमा संलग्नता भने होइन। अब हामी सबभन्दा पहिले यो घटना प्रहरीको कमजोरीको कारणले गर्दाखेरि गिजोलियो, यसको कभरमा दुर्जनहरूले फाइदा लिए र मुद्दा यस तहमा चाहिँ गिजोलियो भन्ने कुरा पनि छ। तपाईँ चाहिँ कसरी लिनुहुन्छ?
एकदम यसको यो मुद्दाको गहिराइमा गएर अध्ययन गर्दै हेर्दै जाँदाखेरि यो मुद्दालाई चाहिँ प्रारम्भमा उठान गर्ने क्रममा जुन सोको अफिसर भनिन्छ, जसलाई चाहिँ फिल्डमा खटाइएको हुन्छ, फिल्डको जस्तो हो त्यस्तै त्यो चाहिँ चित्रण गरेर ल्याउनु पर्ने र डिएनए टेस्ट गर्नुभन्दा अगाडि जुन नमुना सङ्कलन गरिन्छ त्यो नमुना सङ्कलनको विधि प्रक्रिया पनि त्यो चाहिँ भरपर्दो हुनुपर्ने, कसरी त्यसलाई चाहिँ सङ्कलन गर्ने, कसरी चाहिँ विधि विज्ञान प्रयोगशालासम्म पुर्याउने त्यसलाई भन्ने कुराको हकमा चाहिँ एउटा चाहिँ विधि प्रक्रियाहरू छ। त्यो प्रक्रिया पुर्याउने क्रममा चाहिँ सबभन्दा प्रारम्भमा चाहिँ केही मिस्टेकहरू, गल्तीहरू भएको देखिन्छ। प्रहरीबाट किन भयो, कहाँ भयो थाहा भएन, तर त्यसैलाई आधार मानेर देशभरिको सबै प्रहरी खराब छन्, सब प्रहरीले केही गर्न सक्दैन भन्ने खालको जुन सन्देश गइरहेछ त्यो चाहिँ गलत छ जस्तो मलाई लाग्छ। र त्यसपछि प्रारम्भमा जे जति कमी कमजोरीहरू भए तापनि त्यसपछि चाहिँ सिआइबीबाट खटिएर गएका जस्तै अङ्गुर जीसी, मलाई लाग्छ अङ्गुर जीसी जस्तो लाग्छ मलाई नाम, उहाँहरू लगायतको टिमहरू गएपछि धेरै मेहनत गरेको रहेछ, धेरै कुराहरू पत्ता लगाएको रहेछ र पत्ता लगाउने क्रममा उहाँहरूले चाहिँ सरसर्ती हचुवा तालमा चाहिँ त्यसलाई अनुसन्धान गरेको जस्तो मलाई लागेन।
हो।
त्यहाँ चाहिँ के छ भने उहाँले प्रश्न उत्तर जुन सङ्केतमाथि गर्दाखेरि पनि सङ्केतले भनेका कुराहरू फिल्डमा भएको प्रमाणसँग भिडाउँदाखेरि मिल्छ कि मिल्दैन त्यसलाई चेक गर्ने काम पनि भएको रहेछ। जस्तै उदाहरणको रूपमा अब निर्मला पन्त जाँदै गर्दाखेरि चाहिँ बाटोमा साइकल बिग्रिएको हो वा अब के भएर रोकिएको, त्यो बेलामा चाहिँ साइकल बनाउदिने बाहनामा कसैले रोकेको हो भन्ने कुराहरू, जस्तै त्यो चाहिँ एउटा घटनाक्रम हो नि त, त्योभित्र धेरै कुराहरू हुन्छ, हिँड्ने डुल्ने, कस्तो कपडा लगाएको थियो, त्यसपछि कता गएको थियो, त्यसपछि के गरेको थियो भन्ने कुराहरू तथ्य एउटा कायम भएको हुन्छ नि त घटना घट्नुभन्दा अगाडि र घट्ने बेलामा र घटिसकेपछि। त्यो तथ्य प्रत्यक्षदर्शी जो चाहिँ शङ्कित भनिएका व्यक्ति हुन् उसको मुखबाट व्याख्या भएको, वर्णन भएको तथ्य र त्यहाँ फिल्डमा देखिएको तथ्य मिल्छ कि मिल्दैन हेऱ्यो भने घटनाको धेरै नजिक, सत्य तथ्यको नजिक पुग्न सकिन्छ। उदाहरणको रूपमा हत्या गर्नुभन्दा अगाडि बलात्कार गरेको हो कि बलात्कार गरिसकेपछि हत्या गरेको भन्ने क्वेसन पनि त्यहाँ उठ्न सक्छ। अब पहिला चाहिँ साइकल हत्या गर्नुभन्दा अगाडि त साइकल त काहीँ न काहीँ त्यहाँ छोडियो अथवा साइड लगाइयो अथवा केही त भयो, त्यसपछि मान्छेलाई त्यहीँ हत्या भएकै ठाउँमा राखियो कि रेप गर्न अलि पर लगियो मुखबारीमा भन्ने कुराहरू उठ्छ। जस्तै त्यो एउटा तथ्य मैले चाहिँ विवरण गर्न दिन खोजेको, त्यो भनाइको अर्थ के भन्दाखेरि त्यहाँ घटना घटाउने बेलामा घटना घटिरहँदाखेरि त्यो साइकललाई कता लगेर उसले फालेको थियो, अब त्यो उसले भनेकै ठाउँमा साइकल बरामद भयो भने केही कुरा मिल्यो भन्न मिल्यो। त्यसपछि त्यहाँबाट बोकेर लगेर मैले उखुघारीमा चाहिँ रेप गरेको थिएँ भन्यो भने अब उखुघारीमा भेटियो कि भेटिएन सब, त्यो भेटियो भने त्यसले केही कुरा म्याच गर्यो। यस्तै मैले भन्न खोजेको कुरा गरेँ, धेरै कुराहरू कहिलेकाहीँ के हुन्छ, ढाँटेको कुरा चाहिँ काटे पनि मिल्दैन भनिन्छ होइन। त्यसकारण चाहिँ जुन सवाल जवाब गर्ने क्रममा धेरै मेहनत गरेर फिल्डमा गएर पछिबाट गइयो भले सुरुमै जान पाएको भए राम्रो हुन्थ्यो यस्तो खालको टिमहरू। अब सुरुमा के कारणले चाहिँ कमजोरी भयो त्यो छुट्टै पार्टको विषय भयो, तर त्यसपछि जुन मेहनत गरेको देखिन्छ प्रहरीले रियलमा यति धेरै यति राम्रो मेहनत गरेको देखिन्छ, सत्य तथ्यको धेरै नजिक पुगेको देखिन्छ। तर यहाँनिर के भइदियो भने सञ्चार माध्यमकै त्यहाँनिर चाहिँ माध्यमलाई पनि मिसयुज गर्ने खालको सन्देशहरू बाहिर ल्याइदिने, त्यसलाई चाहिँ भ्रम फैलाइदिने र सत्य कुरालाई चाहिँ ढाकछोप गर्न र मासलाई अर्कैतिर मोडेर सत्य तथ्य पत्ता लाग्नलाई चाहिँ डिस्टर्ब गरिदिने खालको खेलहरू पनि भएको मैले त्यो सम्पूर्ण कुराहरू स्टडी गर्दाखेरि मैले भेट्टाएँ। त्यस कारण हजुर
अब सर ठ्याक्कै यहाँले जुन भन्नुभयो नि ती संदिग्धले दिएको बयानलाई अब केही मनोवैज्ञानिकहरू यसो पनि भन्छन् कि त्यस्ता प्रकृतिका संदिग्ध जो मानसिक रूपमा समस्यामा छन् भने उनलाई के बोलाउने भन्ने कुरा मनोवैज्ञानिक खेलाडीहरूले त्यो बोलाउन सक्ने सम्भावना पनि रहन्छ।
हजुर
उनको त्यो दिमागमा त्यो भरिदिन सकिन्छ र उनले बोल्न सक्छन् भन्ने कुरा पनि छ। अर्को कुरा, यदि तिनी त्यस्तो अवस्थाको मान्छेले त्यो घटना घटाएको थियो भनेदेखि यत्रो तालिम प्राप्त प्रहरीका एसपीको कमान्डमा रहेको प्रहरीले एउटा प्रमाण नभेटाउने अवस्था कसरी सिर्जना भयो? यसको अर्थ त एसपीकै संलग्नता होला, नभएदेखि त्यो एउटा कहीँ कतै प्रमाण नभेटिने भन्ने कुरा पनि सम्भव हुन्छ त्यो मानसिक सन्तुलन गुमाएको व्यक्तिले गरेको अपराधको सन्दर्भमा भन्ने कुरालाई चाहिँ त्यो आशंका या असन्तुष्टिको अभिव्यक्तिलाई चाहिँ कसरी लिने?
एकदम यो कुरामा चाहिँ के छ भने एकदम प्रष्ट कुरा, सुरुमा चाहिँ केसलाई सही ढङ्गले उठान गर्न नसकेको हो वा नचाहेको त्यो चाहिँ एउटा अनुसन्धानको पार्ट छ। तर जे जति प्रमाणहरू सङ्कलन भएका थिए त्यो प्रमाणहरूलाई विवेचना गर्ने क्रममा जस्तै डिएनए टेस्ट गर्दाखेरि पनि कतिपय कुरा अब त्यति बेलाको चाहिँ जाँच गर्ने जुन डक्टर हुनुहुन्थ्यो उहाँको कुराहरू सुन्दाखेरि र मिसिलको पनि गहिराइमा गएर त्यो अनुसन्धानमा के के कुराहरू आयो भनेर बुझ्दाखेरि चाहिँ के देखिन्छ भने त्यति बेला चाहिँ प्रारम्भमा चाहिँ गहिराइमा पुग्न नसकेको वा लापरवाही गएको भन्ने कुरामा चाहिँ विवाद छैन। त्यो कुनै तेस्रो पक्षको प्रभाव हो या के हो, तर त्यसपछिका जुन टोलीहरू गएर चाहिँ सत्य तथ्य पत्ता लगाउने क्रममा जुन खटिए तिनीहरू सत्य तथ्यको धेरै नजिक पुगेको देखिन्छ। जस्तै अब मानसिक रूपमा पूर्ण रूपमा अस्वस्थ हो कि आंशिक रूपमा अस्वस्थ हो कि त्यो कुरा हेर्नुपर्ने हुन्छ। यदि पूर्ण रूपमा अस्वस्थ हो भने त्योभन्दा अगाडिका डकुमेन्टहरूमा उसले दिएका सवाल जवाफका कुराहरू ठ्याक्कै मिल्न जान्छ भने, उसले भनेका कुराहरू फिल्डमा चेक गर्दा मिल्छ भने त्यसलाई मानसिक रूपमा अस्वस्थ मानिँदैन। र मानसिक रूपमा पूर्ण रूपमा अस्वस्थ रहनको लागि चाहिँ कानुनमा चाहिँ के व्यवस्था छ भने मेडिकल बोर्ड गठन गर्नुपर्छ। मेडिकल बोर्डले परीक्षण गरेर उसले चाहिँ मानसिक अवस्था चाहिँ पूर्ण रूपमा ठिक छैन भनेर घोषणा गरिसकेको अवस्था हो भने उसले भनेको कुरा चाहिँ प्रमाणमा लिन पनि मिल्दैन, त्यसलाई लागू गर्न पनि मिल्दैन र उसले भनेका कुराहरू धेरै नमिल्न पनि सक्थे फिल्डमा गएर हेर्दाखेरि। तर यहाँ यो केसको हकमा हेर्दाखेरि के छ भने सङ्केतको जुन भनाइ छ, कथन छ, त्यो कथन चाहिँ फिल्डमा गएर हेर्दाखेरि उसले भनेको कुरा ट्याकट्याक त्यहाँ मिलिरहेको देखियो भने त्यो कुरा चाहिँ उसले बनाएर गरेको भनेर भन्न मिल्ने अवस्था रहँदैन। र त्यति
त्यसो भएदेखि हामीलाई विज्ञानले दिएको सुविधा हामीले त्यो प्रयोग गर्न पाएनौँ। कसको कारणले? प्रहरीको कारणले गर्दा।
प्रहरीको कारणले हो,
अनि आज हामीले प्रहरी अनुसन्धानको त्यो पुरातन परम्परालाई समाउनु पर्यो भनेदेखि यसको पनि त विशेष खोजी हुनुपर्छ होला नि।
एकदम हुनुपर्छ। प्रहरीलाई त अहिले सबै ठाउँमा देशैभरि जहाँ चाहिँ मुद्दा चलाउने अधिकार दिएको छ, जिल्लाभन्दा बाहिर जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय भन्छ, काठमाडौँमा वृत्त भन्छ, परिसर भन्छ, भ्यालीभित्र। अब यो सबै कुराहरूलाई हेरेर सोको अफिसरहरू खटाइदिएको छ धेरै ठाउँमा, उपकरणसहित, तत्काल चाहिने उपकरणसहितका अफिसरहरू छन्। तर तिनको परिचालन सही ढङ्गले हुनुपर्यो र तिनले सही ढङ्गले प्रमाणको सङ्कलन गरिदिने हो भने चाहिँ धेरै कुराहरू चाहिँ छ्याङ्गै हुन्छ। किनभने गाह्रो छैन, हरेक अपराधका घटनाहरूले केही न केही प्रमाणहरू छोडेको हुन्छ। त्यो छोडेको प्रमाणहरूलाई चाहिँ राम्रोसँग चाहिँ सोको अफिसरले त्यसलाई क्याच गर्न सक्यो, जस्ताको त्यस्तै त्यो पिक्चर ल्याउन सक्यो र ती कुराहरू अरू चाहिँ बयानहरूमा, सङ्गीतका बयानहरूदेखि लिएर घटनास्थल मुचुल्कादेखि लिएर लास जाँच मुचुल्कादेखि लिएर अनि घटनास्थल प्रकृति मुचुल्का, यो सबै कुराहरूलाई टेली गरेर हेरेर र भेटिएका चाहिँ तथ्य प्रमाणहरू, जस्तै मानिलिउँ चाहिँ यदि नमुना सङ्कलनमा, डिएनएको नमुना सङ्कलनमा कुनै त्रुटि भएको छ भने पनि, जस्तै के हुनसक्छ भने जस्तै राख्ने बेलामा अरूको पनि राखेको ठाउँमा लगेर मिसाएरै राखिदिएको रहेछ भने पनि त्यहाँनिर चाहिँ सङ्केतको पनि परेको हुनसक्छ, अरूको पनि परेको हुनसक्छ। ती डिएनएलाई पार्ट पार्टमा त्यो नमुनालाई चाहिँ धेरै भागमा बाँडेर यदि जाँच गरियो भने त्यहाँभित्र देखिने डिएनए टेस्टका रिजल्टले सङ्केतको पनि त्यहाँ भेटिन सक्छ, अरू व्यक्तिको पनि भेटिन सक्छ। अरू व्यक्तिको चाहिँ त्यो मिश्रण भएको हुनसक्छ भनेर हामीले अलग गरिदिन सकिन्छ, तर सङ्केतको पनि मिल्न गयो भने चाहिँ त्यसले पनि त काम गर्यो नि त। त्यस कारण कहिलेकाहीँ मिसावट भयो भन्दा पनि धेरै आत्तिहाल्ने अवस्था रहन्न। यहाँनिर मिसावटको कुरा पनि डाक्टर साहबले गर्नुभएको थियो होइन, डाक्टर रिजालले गर्नुभएको थियो त्यति बेला, उहाँको इन्टरभ्यू पनि हामीले हेरेको थियौँ। तर के देखिन्छ त भन्दाखेरि सङ्कलन गर्ने कुरा र सञ्चय गर्ने कुरा र परीक्षण गर्ने कुरासम्म चाहिँ एकदमै केयरफुल चाहिँ हुनुपर्छ। कथम कदाचित यदि त्यसमा अरूको पनि मिसिन जाने गरी सङ्कलन गरेको रहेछ भने पनि त्यसमा चाहिँ अरू पनि देखिन सक्छ, सङ्केत पनि देखिन सक्छ। त्यस कारण यो कुरालाई मध्यनजर गर्दै त्यही तरिकाले चाहिँ डिएनए टेस्ट भएर अगाडि आयो भने त पहिचान गर्न त सजिलो हुन्छ।
अब सङ्कलन गर्ने कुरामा चाहिँ त्यति बेला चाहिँ के देखिन्छ भने हामीले हेरेको भिडियोमा कपडै पखालिदिएको भन्ने कुरा आएको छ, तर त्यो किन पखालियो, कति बेला पखालियो भन्ने कुरा पनि आउँछ। अब नमुना सङ्कलन गरिसकेपछि अब नाङ्गो शरीर ढाक्नको लागि अब हिलो हिलो भएको चाहिँ कपडाले, कसैको कपडाले ढाकिदिनु भन्दा राम्रो भएन भनेर ढाकेको भन्ने कुराहरू पनि आएको छ। यदि त्यो पछिबाट ढाकिएको भने त्यो छुट्टै विषयवस्तु हो, तर पीडितले नै लगाएको कुराहरू होइन यदि तुरुन्तै निकालेर पखालेर फेरि त्यहीँ लगेर चाहिँ लगाइन्छ, छोपिन्छ भने त्यो चाहिँ गलत हो। चाहिँ अनुसन्धानको हिसाबले प्रमाण सङ्कलन गर्ने विधि प्रक्रियाको हिसाबले चाहिँ त्यो ठुलो त्रुटि हो। त्यस कारण चाहिँ यहाँ के छ भने त्यो एउटा प्रहरीले त्यति बेला खटिएका प्रहरीले वा खटाइएका प्रहरीले त्रुटि गर्यो भन्दैमा अहिले चाहिँ के भइरहेछ त भन्दाखेरि हरेक घटनाहरूमा चाहिँ निर्मलाको प्रकरणलाई जोड दिने र सम्पूर्ण प्रहरीको चाहिँ मनोबल गिराइदिने, किनभने प्रहरीले धेरै राम्रो राम्रो रिजल्टहरू ल्याएको पनि छन्। राम्रोलाई राम्रो भन्नुपर्छ, जसले नराम्रो गरेको छ उसलाई नराम्रो भन्नुपर्छ। त्यस कारण सबैलाई नराम्रो भनिदिँदाखेरि प्रहरीको पनि फेरि के हुन्छ भने मनोबल, अनि त्यसपछि जति गरे पनि होइन जस नपाउने भन्ने खालकोतिर गयो भने भोलि त्यो सङ्गठन भित्र काम गर्ने मान्छेहरूको पनि मनोभावना चाहिँ होइन ले चाहिँ त्यो अलिकति नराम्रो चाहिँ असर पऱ्यो मनोभावनामा भने त्यसले अरूलाई पनि असर गर्न सक्छ।
त्यसो भए सर, जस्तो
आगामी घटनाहरूलाई सत्य तथ्य ल्याउने कुरामा जति मेहनत गरे पनि यस्तै हो, अब हामीप्रति हेर्ने दृष्टिकोण त नराम्रो भइसक्यो, जति नराम्रो गरे पनि हुन्छ भन्ने खालको वातावरण चाहिँ सिर्जना गर्न हुन्न जस्तो मलाई लाग्छ।
फेरि अर्को भनेको यसरी हामीले गल्ती गर्दाखेरि पनि कारबाही नहुने रहेछ या पचाउन सकिने रहेछ भन्ने दुर्नियत कहीँ कतै त्यस्ता व्यक्तिमा या तिनै कोही प्रहरीको भूमिका रहेछ र उनीहरूले मुक्ति पाए भनेदेखि त्यस्तो खालको चाहिँ नि मनोभावना विकास भयो भने पनि त सङ्गठनलाई झन् खाल्डोमा हाल्ला नि त।
साह्रै राम्रो प्रश्न हो, एकदमै राम्रो, एकदमै राम्रो प्रश्न। यो कुराको हकमा हो भने अब त्यो फिल्डमा खटिने प्रहरी र खटाउने प्रहरी दुवैजनाको गतिविधिको विषयमा चाहिँ स्वतन्त्र ढङ्गले त्यसको चाहिँ अनुसन्धान हुनुपर्छ र त्यहाँनिर जो जसको जति कमजोरी छ दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ। र यसमा त के छ भने अनुसन्धानको राम्रोसँग अनुसन्धान हुन नदिनेलाई पनि त कारवाही हुने व्यवस्था छ, अनुसन्धान नगर्नेलाई पनि कारवाहीको व्यवस्था छ, अनुसन्धानमा अवरोध गर्ने सरकारवादी फौजदारी मुद्दामा अनुसन्धानमा अवरोध गर्नेलाई पनि कारवाहीको व्यवस्था छ। त्यस कारण चाहिँ यसलाई त अवरोध गरेको मान्नु पऱ्यो नि त। त्यस कारण यसमा चाहिँ यही मुद्दामा पनि प्रतिवादी बनाएर गर्न सकिन्छ, अलग्गै विभागीय कारवाही गर्न पनि सकिन्छ, धेरै प्रकारको प्रहरी ऐन छ, छुट्टै छ होइन। त्यस कारण चाहिँ अनुसन्धान अधिकारीले गरेका कमी कमजोरीलाई पनि अनुसन्धान गरेर यदि साँच्चैको कमी कमजोरी छ भने अब आइन्दा यस्तो नहोस् भन्नका लागि पनि कारवाहीको दायराभित्र चाहिँ ल्याउनुपर्छ। तर त्यो दायराभित्र ल्याउने नाममा जो चाहिँ इमान्दारपूर्वक गरिरहेका छन् होइन, यही घटनामा पनि पछिबाट गएको टिमले त धेरै मेहनत गरेको छ, धेरै तथ्य सत्य तथ्य ल्याएको रहेछ, तर बाहिर त्यतितिर आउन दिइएन, आएन। तर अहिले त बिस्तारै आइरहेको अवस्था छ।
त्यो यहाँले मेहनत गरेको टिमको सन्दर्भमा, मेहनत गरेको भनिएको टिमको सन्दर्भमा अङ्गुर जीसी लगायतको टोलीहरूले गरेको अनुसन्धानको सन्दर्भमा संदिग्ध भनिएका व्यक्ति जो मानसिक सन्तुलन या मानसिक समस्या या रोगले कहीँ कतै मारमा परेको भन्ने सन्दर्भ पनि आएको छ, उनीमाथि चाहिँ अमानवीय या यातना दिएर बयान लिएको भनेर त केही अधिकारीहरू दण्डित पनि भएको अवस्था छ।
हजुर हजुर आएको छ। तर मैले हेरेको
त्यस बेला दण्ड भोगे जुन बयान जुन तरिकाले लिए, हिजो त्यो अपराध ठहरिएको थियो त्यो बयान लिने तरिका प्रहरीले जुन तरिकाले लियो भनियो, अनि आज त्यो यातना दिएको कारणले गर्दा दण्डित भएका व्यक्तिले लिएको त्यही अन्तर्वार्ता या त्यही बयानलाई प्रमाणका रूपमा लिन सकिन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो विषय के हो त सत्य भनेर चाहिँ जान्ने बुझ्ने क्रममा हामीले पनि बुझ्ने प्रयास गऱ्यौँ। सबैतिरबाट जति पनि मिडियामा आएका छन् र चाहिँ प्रत्यक्षदर्शीहरू अथवा त्यो घटनाको अनुसन्धानमा घटिएका प्रहरीहरू र मिसिल संलग्न प्रमाणहरू सबैलाई केलाउँदाखेरि जबरजस्ती बयान गराएको भन्ने कुरा चाहिँ पछिबाट चाहिँ देखिन। किनभने जस्तै बयान लिने क्रममा पनि जस्तै अहिले एउटा भिडियो बाहिर पनि आएको छ, अङ्गुर जीसी आफै सोफामा बसेर शङ्कित भनिएको व्यक्तिलाई चाहिँ भुइँमा साइडमा राखेर सोधिएको छ, स्वतन्त्र ढङ्गले त्यो भिडियो बनाइएको छ। त्यो बनाउने क्रममा कतै पनि पैतालामा पिटेको छैन। यहाँ त बाहिर सुन्नमा के आएको थियो भने त्यति बेला पैतालामा पनि पिटिएको थियो होइन, त्यसपछि गएर चाहिँ यातना दिएको थियो भन्ने कुरा जुन आएको छ, त्यो भिडियो मैले पनि हेरेँ। हेर्दाखेरि त्यहाँ के देखिन्छ भने स्वतन्त्र ढङ्गले उहाँले प्रश्न गरिरहनु भएको छ, उसले उत्तर दिइरहेको अवस्था छ र उत्तर पनि कसरी दिइरहेको छ भने ठ्याक्कै घटनासँग, घटना प्रकृतिसँग चाहिँ त्यो मेल खाने ढङ्गले, जस्तै घटना घटाउनुभन्दा अगाडि ऊ कसरी आयो, साइकललाई कता लगेर फाल्यो, त्यसपछि कसरी मार्ने तरिका जस्तै घाँटी अठ्याएको हो कि अरू हो, अनि त्यो पोस्टमार्टम रिपोर्टबाट त देखिन्छ नि घाँटी अठ्याएर श्वास प्रश्वास बन्द भएर मरेको हो कि के हो भन्ने कुरा त देखिन्छ। श्वास प्रश्वास भएर मृत्यु भयो भने चाहिँ त्यसको शरीरको लक्षण एउटा देखिन्छ, होइन। जस्तै अब घाँटी थिचेर मृत्यु भएको छ भने जिउरो बाहिर निक्लिने लगायतका कुराहरू हुनसक्छ। अब होइन अरू कुनै तरिकाले मारिएको हो भने पानीमा डुबेर मरेको हो भने पानीमा फोक्सोमा पानी भेटिन्छ भने जस्तै यो चाहिँ मेडिकल जुरिस्प्रुडेन्सले के भन्छ भने मृत्युको कारण सजिलै पत्ता लाग्छ र त्यो मृत्युको कारण सङ्गीतले भनेको बयानसँग ठ्याक्क मिल्छ कि मिल्दैन भनेर हेर्नुपर्छ। र उसले चाहिँ जसरी मैले मारेँ भनेको छ त्यो तरिकाले मरेको भन्ने कुरा पोस्टमार्टम रिपोर्टबाट देखिन्छ भने त्यसलाई प्रमाणमा लिन मिल्छ। र त्यसपछि मारिसकेपछि लासलाई कहाँ लगियो त भन्दाखेरि अनि त्यसपछि गएर चाहिँ उखुबारीमा भनेको छ भने त्यो डिस्टेन्स त्यहाँ छ कि छैन, जहाँ मारेको भनेको छ त्यहीँ लास भेटियो भने त उसको बयान गलत देखिन्छ, जबरजस्ती गराएको भन्न पाइयो होइन, जबरजस्ती गराएको बयान त सही नहुन पनि सक्छ नि त। त्यस कारण चाहिँ घटनास्थलमा देखिएका मुचुल्काबाट देखिएका तथ्य र सङ्गीतले गरेको बयान चाहिँ ट्याक्क ट्याक्क मिल्न जान्छ भने त्यसपछि बोकेर लासलाई कसरी कहाँ लग्यो भन्दाखेरि दाहिने काँधमा हालेर बोकियो कि देब्रे काँध, त्यो पनि हेर्नु पर्यो। त्यो प्रमाणले पनि बताउँछ, दाहिने काँधमा भयो भने दाहिने काँधमा केही चिज देखिन सक्छ। त्यसपछि गएर कसरी फालियो, फाल्ने बेलामा चाहिँ उत्तानो पारेर फालियो कि घोप्टो पारेर फालियो, अनि त्यहाँ चाहिँ घोप्टो छ कि छैन, बयानमा के भनेको छ, यो सबै कुराहरूलाई केलाएर हेरेर भऱ्यो भने ठ्याक्कै पत्ता लाग्छ। र त्यो सत्य तथ्यको नजिक चाहिँ त्यो भिडियोलाई हेर्दाखेरि पुगेको मैले महसुस गरेँ। र अङ्गुर जेसीहरूले गरेको मेहनत चाहिँ एकदम गहिराइमा गरेर रहेछन् भन्ने कुरा आज आएर बल्ल चाहिँ थाहा भयो। त्यो भिडियो हेरिसकेपछि धेरै मेहनत गरिएको रहेछ, किनभने त्यो तथ्य नमिलेको भए चाहिँ उहाँले जबरजस्ती बयान गराएर भन्न लगाएको भन्ने कुरा आउन सक्थ्यो। तर त्यो भिडियो हेर्दाखेरि काहीँ पिटेको पनि देखिन्न। अब पिटेको भए त मिडियामा भिडियोमा त देखिनु पऱ्यो नि त, छैन। त्यस कारण चाहिँ यो बाहिर जुन देखिने हल्ला त्यो त्यसलाई डाइभर्ट गर्नुको लागि, कसैलाई बचाउनुको लागि अथवा कसैलाई फसाउनुको लागि विभिन्न हल्लाहरू पनि त्यति बेला भएको रहेछ भन्ने कुराहरू अहिले आएर चाहिँ प्रमाणित हुँदै हुँदै आएको छ। र सत्य भन्ने कुरा चाहिँ त्यो ढिलो चाँडो उजागर हुन्छ, अलिकति इमान्दारपूर्वक अनुसन्धान भयो भने, अभियोजन भयो भने हो। त्यहाँ चाहिँ पहिला लिएको लिखित बयानमा भएका कुराहरू, लिखित बयानको क्रममा सुरुमा गराइएका बयानका कुराहरू तथ्यसँग मेल खाँदैन। किन खाँदैन भने त्यति बेला चाहिँ जबरजस्ती चाहिँ डाइभर्ट गर्न खोजिएको रहेछ कतिपय व्यक्तिको भन्ने कुरा बुझियो केसलाई। तर पछि जुन त सत्य तथ्य बुझ्दै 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 जाने क्रममा जुन कुराहरू सङ्गीतले व्यक्त गरेको छ त्यो फिल्डमा गएर मिलिरहेछ भने त्यसलाई हामीले चाहिँ प्रमाणमा लिनुपर्छ पर्छ। बाजिने प्रमाणलाई चाहिँ लिन बाध्य हुँदैन, अदालत पनि हुँदैन, प्रहरीले पनि त्यसलाई सङ्कलन गर्नुपर्छ भन्ने कुरा प्रमाणको रूपमा चाहिँ अभियोजनको क्रममा त्यसलाई पेस गर्नुपर्छ भन्ने कुरा चाहिँ बाध्य छैन।
हिजो इतिहास हेर्ने हो भनेदेखि धनीमनी अलिकति राज्य सत्तासँग प्रभावमा राज्य सत्तालाई प्रशासनलाई प्रभावमा पार्ने मान्छेहरूले अपराध गरेर पनि दोष अर्कैलाई बोकाइदिने गर्दथे। अर्थात् त्यसबेला वैज्ञानिक परीक्षण थिएन, जसको बहुमतले जसलाई आरोप लगाइदियो, अर्थात् कसैको हत्या भयो भनेदेखि फलानाको हत्या भयो, कोसँग उसको दुश्मनी थियो भन्ने आधारमा अनुसन्धान गरिन्थ्यो, जोसँग दुश्मनी थियो भन्ने कुरा सुन्छ उसैलाई हत्यारा करार गर्ने अवस्था थियो। अनि आज यत्रो विज्ञानको विकास भइसक्दा समेत यो अवस्थामा अनुसन्धान गर्नुपर्ने जो बाध्यता सिर्जना गरियो त्यसको दण्ड चाहिँ कुन हदसम्म उनीहरूले प्राप्त गर्नुपर्छ, या विभागीय कारबाही मात्रै हो कर्मचारीका रूपमा जो प्रहरीहरूले, जस्तो उनीहरूलाई यसै अफिसर हुन्छ जिल्लाको प्रमुख दिनको लागि कसरी दियो होला?
होइन होइन हो,
उनी अयोग्य थिए भनेदेखि
एकदम यो कस्तो राम्रो प्रश्न भयो। यसमा चाहिँ
या उनी योग्य थिए भनेदेखि त उनी त विके प्रभावित भए नि त त्यहाँ, अनि प्रमाण कुनै पनि सङ्कलन गर्न सकेन प्रहरीले, त्यो पनि त आरोप लाउँछ समाजले
हो एकदम राम्रो प्रश्न गर्नुभयो, एकदम एकदम एकदम। त्यसको प्रभाव चाहिँ अन्यत्र पनि पर्न सक्छ, भोलि अपराधीहरूको मनोबल बढ्न सक्छ। त्यसकारण चाहिँ यस कुरामा चाहिँ के छ त भन्दाखेरि कडाइका साथ विभागीय कारबाही भनेको त दोस्रो दर्जाको चाहिँ कारबाही हो। पहिलो दर्जाको कारबाही भनेको त के छ भने यही अपराधमा अपरोध गरेको कारणले गर्दाखेरि प्रतिवादी सरह चाहिँ अभियोजन गर्नुपर्छ भन्छु म त, जसले जसले लापरवाही गरे प्रहरीलाई।
प्रहरीहरूलाई, प्रहरी प्रमुखलाई।
इन्डियामा यो कोरोनाको टाइममा जुन मान्छे प्रहरीले मार्यो, हामीले मारेको होइन भन्दै थियो नि त, आखिर जन्मकैद भयो नि प्रहरीलाई। तिनीहरू बाँचेको भए पनि मृत्युदण्ड भयो। जन्मकैद हुनेलाई पनि के छ त भन्दाखेरि उता जन्मकैदको सजाय मुद्दाको माध्यमबाट भयो, उनले गरेको कसुरको आधारमा। विभागीय कारवाही भनेको त्यसपछि हुने कुरा हो। त्यस कारण यसमा चाहिँ यदि कसुरदार देखियो भने चाहिँ यो अपराध अनुसन्धानमा अवरोध गरेकै कारणले उनीहरूलाई त्यो दफा लगाएर पनि कारवाही गर्नुपर्छ। प्रमाण लोप गर्नका लागि, प्रमाण लुकाउनका लागि जुन जो कसैले गर्यो भने पनि कारवाहीको व्यवस्था छ फौजदारी अपराध संहितामा, त्यो दफा पनि लगाइनुपर्छ। र त्यो दफाबाट कसुरदार देखिसकेपछि उसले विभागीय अनुशासनभन्दा बाहिर गरेको पनि त देखियो नि त, त्यस कारण विभागको कारवाही छुट्टै हुनुपर्छ भन्ने चाहिँ यो चाहिँ कानुनले बोलिरहेको कुरा हो। त्यस कारण चाहिँ त्यही अनुसार हुनुपर्छ, किनभने हामी चाहिँ कानुनसँग सम्बन्धित कानुन बमोजिम हुनुपर्छ भन्ने भएको हुनाले अब त्यो अनुसार गर्ने हो भने त त्यो दुइटै कुरामा चाहिँ दण्डित गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले त धेरै नेपालमा यस क्षेत्रमा विकास भएको छ, तर हामीले सुन्दासम्म चाहिँ पोस्टमार्टम गर्ने काममा डाक्टरहरूले होइन, कार्यालय सहयोगी, अझ प्रष्ट रूपमा बुझ्ने भाषामा पिउनले पोस्टमार्टम गर्ने गरेको तपाईँले पनि सुन्नुभयो होला जिल्ला अस्पतालहरूमा, सहरको बाहेक। भनाइको मतलब ती गरिब जनताहरूको घटनाको अनुसन्धान गर्नलाई त्यो बेलाको सत्ता, आजभन्दा 20-25 वर्ष अगाडिको सत्ता कति बेप्रवाह रहेछ, कति हेलचेक्राइ गर्दो रहेछ, यो एउटा उदाहरण। अब आजभन्दा 75 साल भनिसकेपछि आज 83, 8 वर्ष 9 वर्ष अगाडिको घटना, त्यस बेला पनि धेरै विकास त भएको छ, डाक्टरले नि पोस्टमार्टम गरेका कुराहरू पनि आएका छन्, स्वाब पनि डाक्टरहरूले नि सङ्कलन गरे, तर त्यहाँ कुरा पोस्टमार्टम गर्दाखेरि जुन स्ल्याब स्टेनलेस स्टिलको बनेको हुनुपर्थ्यो, त्यहाँ सिमेन्टको चाहिँ हेलचेक्राइ पूर्ण तवरको चाहिँ त्यो स्ल्याब रहेको, यद्यपि देशैभरिका जिल्ला अस्पतालको हविगत त्यही रहिरहेको, हेर्नुहोस् है आजसम्म पनि त्यही छ नि जिल्ला अस्पतालहरूको हविगत, गाउँ दूरदराजका निमुखा जनताको मुद्दा यो राज्यले सुन्दैन। यसकारण अब त्यो स्वाब सङ्कलनमा पनि घरेलु पाराले यो खरेटोको चाहिँ सिन्का झिकेर अनि कपास मोडेर, हामीले गाउँघरमा चाहिँ फुटबल किन्ने पैसा हुँदैन थियो, मोजामा थोत्रा कपडा कोचेर त्यसैको बल बनाएर हामी भकुन्डो खेल्थ्यौँ भने जस्तै डाक्टरहरूले पनि त्यसरी स्वाबहरू झिकेको कुराहरू। अब यो आयो कहाँ? प्रहरीको विधि विज्ञान प्रयोगशालामा। त्यो प्रहरीको विधि विज्ञान प्रयोगशालाले जुन वैज्ञानिक विधि अन्तर्गत जसरी अपराधीको चाहिँ यथेष्ट गुण त्यहाँ पत्ता लगाउनु पर्ने थियो डिएनए परीक्षणद्वारा, त्यो नगरेर गोलमोटोल रूपमा गरिदियो र सङ्कलन गरेको सबै नमुना पनि नष्ट गरिदियो, संरक्षण गरेर राखेन, गरिदियो नभनौँ, परीक्षण गर्दाखेरि सबै सिद्धियो, अर्को स्टक कुनै पनि नमुना रहेन।
रहेन।
भनाइको मतलब अपराध अनुसन्धानका लागि प्रहरीको बेग्लै प्रोटोकल होला, त्यहाँ पनि प्रोटोकल भएका कुरालाई पनि कार्यान्वयन भएन। अब यो डिएनए सङ्कलन गर्नको लागि अर्थात् तपाईँको जुन पोस्टमार्टम गर्नको लागि राज्यसँग न विधि रहेछ न कुनै प्रोटोकल, कुनै व्यवस्था रहेनछ, जसले जसरी जे गरी पनि गरे हुने रहेछ। अनि हेलचेक्राइ पूर्ण तवरले चाहिँ प्रहरीको पहिलो पाइला टेकेदेखि लिएर प्रहरीको विधि विज्ञान प्रयोगशालामा त्यो डिएनएको नमुना प्रवेश गरेर त्यो रिपोर्ट आउँदासम्म पनि त्यो कुनै पनि उपयोगिता रहेन। अब यसलाई चाहिँ कसरी अब फेरि यहाँ शङ्का पैदा हुन्छ, कहीँ कतै सेटिङ त होइन। हिजो दरबार हत्याकाण्डमा संवैधानिक उन्मुक्ति पाएका उनीहरूका विरुद्ध यो नागरिक सरकारको प्रहरी प्रशासन कानुन आकर्षित हुँदैन थियो, संविधान लाग्दैन थियो, यसर्थ त्यहाँ प्रहरी प्रवेश गर्न पाएन र त्यो अपराधको भागी या अपराधी जो जो थिए सबैले मुक्ति पाए। तर यहाँ त कुनै संवैधानिक उन्मुक्ति थिएनन् यो घटनामा आशंकित व्यक्तिहरू, तर प्रहरीले चाहिँ हस्तक्षेप नगरेको कारणले गर्दा, नियमित रूपमा काम नगरेको कारणले गर्दा, मेडिकल क्षेत्रका चाहिँ डाक्टरहरूले चाहिँ नि त्यो सम्पूर्ण सावधानी नअपनाइदिएको कारणले गर्दा, अर्थात् राज्यले त्यहाँ पूर्वाधारको यथोचित व्यवस्था नगरिदिएको कारणले गर्दा प्रहरीको विधि विज्ञान प्रयोगशालाले पनि त्यो विज्ञ या त्यो प्रक्रिया पुरा नगरिदिएको कारणले गर्दा यो समस्या सिर्जना भयो।
हो,
अब शङ्का गर्दैन जनताले?
एकदम कस्तो राम्रो प्रश्न सोध्नुभयो। अहिले जनता आक्रोशित भएको यो केसको मामलामा मुख्य कुरा नै यही हो। प्रारम्भिक चरणको जुन अपराध अनुसन्धानको क्रममा सबुत प्रमाणको सङ्कलन गर्ने तौर तरिका हो, त्यो चाहिँ शङ्कास्पद भयो। त्यो हेर्दाखेरि के देखियो त भन्दा कि कतै सत्ता वा शक्ति वा तेस्रो पक्षको प्रभावमा परेर त्यसो गरिएको त होइन भन्ने प्रश्नहरू, आशंकाहरू व्यापक रूपमा उब्जियो। यो उब्जाउने काम कसरी भयो भन्दाखेरि त्यो प्रमाण सङ्कलनको विधि प्रक्रियाहरू चाहिँ जुन अहिले जुन ट्रेन्ड गरिएका सोको अफिसरलाई ट्रेन्ड गरिएको थियो, जुन देशभर एउटा चाहिँ दक्ष जनशक्ति उत्पादन गरेर पठाइएको थियो, त्यो दक्ष शक्ति जनशक्ति हो प्रहरीको सोको अफिसर लगायतका दक्ष जनशक्तिहरू। त्यो दक्ष जनशक्तिले जुन तरिकाले काम गर्नुपर्ने हो तरिकाले काम गरेको नदेखिएको अथवा नसुनिएको अथवा त्यो खालको चाहिँ बाहिर चर्चा परिचर्चा बढी आएको हुनाले चाहिँ कहीँ यसमा चाहिँ सत्ता शक्तिको पनि कहीँ दुरुपयोग भएको हो कि भन्ने आशंकाको स्थिति देखियो। र गर्दै गर्दै जाँदाखेरि के छ त भन्दाखेरि अब प्रयोगशालामासम्म पुग्दाखेरि पनि त्यहाँका जुन जाँच गर्ने डाक्टर साहब हो, डाक्टर रिजाल, अब उहाँ चाहिँ को कुराहरू हेर्दाखेरि पनि एकदम हो
उहाँले त रिचेक गर्नुभयो कहाँ फल्ट छ भनेर, उहाँहरूले त त्यो पुरानो रिपोर्टलाई के कहाँ गल्ती गरे भनेर खोज्नुभयो।
हो।
गल्ती गर्दा यी कुरा उहाँहरूले पत्ता लगाउनु भयो।
पत्ता लगाउनु भयो। अब त्यसमा चाहिँ कन्टामिनेसन भएको अवस्था पनि प्रबल सम्भावना देखियो। सङ्कलन गर्ने राख्ने विधि प्रक्रिया जुन छ त्यसलाई फलो गरेको देखिएन सही प्रक्रियालाई। अब त्यसमा त के छ भने त्यो चाहिँ मिसिन पनि सक्ने भयो अथवा त्यो चाहिँ सही ढङ्गको रिजल्ट पनि नआउन सक्ने भयो भनेर चाहिँ त्यो विधि प्रक्रियामाथि पनि डाक्टर साहबले एउटा चाहिँ त्रुटि औँल्याइदिएको कुरा हो। तर अब यहाँनिर के देखिन्छ भन्दाखेरि त्यहाँ जतिसुकै त्रुटि भए तापनि यदि ती नमुना सङ्कलनलाई राम्रोसँग व्यापक तरिकाले फरक फरक तरिकाले चाहिँ अलग त्यसलाई नमुना विस्तार गरेर जाँच गर्ने हो भने त्यहाँ डिएनए त केही न केही देखिन्छ, भेटिन्छ। र भेटिने क्रममा चाहिँ सङ्कितको पनि भेटिएला नभेटिएला, सङ्कित बाहेक अरूको पनि भेटिएला, मिसिएको रहेछ भने त अरूको पनि भेटिन सक्छ नि त। त्यस कारण त्यहाँ धेरैजनाको देखियो भने पनि ती धेरैजनामध्ये कुनै एउटा त मिल्न सक्छ नि त, जो सङ्कित गरेको व्यक्तिसँग मिल्यो भने अनि त्यसलाई चाहिँ अलिकति भए पनि प्रमाणको रूपमा लिन मिल्यो। तर यहाँनिर के छ भने सङ्कलन गर्ने विधि प्रक्रियामाथि चाहिँ भयङ्कर ठुलो शङ्का उत्पन्न गरियो। किन गरियो, शङ्काको दृष्टिकोणले किन हेरियो भन्दाखेरि यहाँले भने जस्तै जुन विधि प्रक्रियाबाट त्यो नमुना सङ्कलन गर्नु पर्थ्यो त्यो भएन भन्ने कुरा नै मुख्य असन्तुष्टिको विषय अहिले चाहिँ बाहिर चर्चामा आएको विषय चाहिँ त्यो हो। अब त्यसकारण चाहिँ के छ त भन्दाखेरि अब यो केसबाट शिक्षा लिएर होइन जो चाहिँ अनुसन्धानमा खटिने प्रहरी हुन्, सोको अफिसरहरू हुन्, आफ्नो जति पनि उपकरण नेपाल सरकारले उपलब्ध गराएको छ त्यसलाई चाहिँ इमान्दारतापूर्वक राम्रो तरिकाले त्यसको उपभोग गरेर सत्य तथ्य पत्ता लगाउने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने नै
अब यहाँ हेर्नुहोस् न, अघिल्लो दिन 2-2:30 बजेको पेरिफेरीमा बलात्कार पछाडि हत्या भएको घटना, त्यही दिन मृतक बलात्कृत किशोरीकी आमा प्रहरीमा उजुरी गर्न जान्छन्। त्यो दिन प्रहरी कानमा तेल हालेर बस्छ, खोजी अनुसन्धान गर्दैन। प्रहरी त हावाहुरी बतास भिड आन्दोलन केहीसँग पनि प्रवाह नगरिकन राष्ट्र र जनताको सुरक्षामा खटिने शपथ खाएको सङ्गठन हो नि।
हो, जानुपर्ने हो।
तर त्यसले के गर्यो, भोलिपल्ट मात्रै खोज्यो र अनि त्यो पनि हविगत त्यस तहमा चाहिँ प्रश्नको घेरामा रह्यो।
हो
घटनास्थल सुरक्षा गर्नेदेखि लिएर घटनास्थलबाट प्रमाण सङ्कलन गर्नेसम्म र ती प्रमाणहरूको यथोचित तवरले परीक्षण गरेर सही रिपोर्ट निकालेर अपराधी पत्ता लगाउनेसम्मको प्रक्रियामा यत्रो प्रश्न उठ्यो भने मतलब अघिल्लो दिनको घटना प्रहरी हिजो किन परिचालन भएन जुन दिन मृतक या घटना घट्यो? यसकारण त्यो नहुनुको कारण कमान्ड कसको हातमा छ? एसपीको हातमा। एसपी को छन्? दिल्लीराज बिष्ट।
हो।
आक्रोशमा त उसैलाई यो मतियार या यसको नाइके समाजले किन नभन्ने, यो प्रश्न छ आज।
वास्तवमा के छ भने प्रहरीमा पनि एउटा विधि प्रक्रिया छ, त्यो अहिले पनि हेऱ्यो भने जुनसुकै ठाउँमा देखिन्छ। कुनै पनि अपराधको सूचना कसैले दियो भने यदि उसले लेख्न जान्ने छ भने जारी दरखास्त आफैले लेखेर दिने, नत्र भने प्रहरी आफैले त्यसलाई चाहिँ सूचनाको रूपमा चाहिँ जानकारीमा लिएर प्रतिवेदन तयार गरेर 7 नम्बर डायरीमा दर्ता गर्नुपर्ने र त्यो दर्ता गरिसकेपछि त्यसको जानकारी तत्काल माथिल्लो तहमा चाहिँ चेन अफ कमान्डको हिसाबले त्योभन्दा माथि त्योभन्दा माथि जानकारी गराउनु पर्ने हुन्छ। अब यो विधि प्रक्रियालाई चाहिँ हेऱ्यो भने प्रहरीले ठाडै कुल्चेको देखिन्छ। अहिले जनआक्रोश चाहिँ यही कारणले पनि बढेको हो।
किन कुल्चियो? खोज्छ त समाजले प्रश्नको जवाब।
यो चाहिँ के देखियो त भन्दाखेरि के चाहिँ लापरवाही, त्यसलाई गम्भीरतापूर्वक त्यो अपराधलाई लिएन, के चाहिँ प्रभावमा यसलाई चाहिँ अहिले चाहिँ तत्काल चाहिँ केही नगरिहाल्नु है, यहाँ अरू कोही आफ्नो मान्छे फस्न सक्छ, उसलाई बचाउनु छ, त्यसकारण चाहिँ अलिकति ढिलाइ गरौँ, प्रमाणहरूको नष्ट गर्ने काम गरौँ, अर्को गरौँ पनि हुनसक्छ। त्यसकारण चाहिँ यो दुइटै कोणबाट दुइटै, किनभने नेगेटिभ र पोजिटिभ तार नजोडिकन बत्ती बल्दैन भने जस्तै हामीले दुइटै दृष्टिकोणबाट हेऱ्यौँ, यसलाई पोजिटिभ र नेगेटिभ दुइटै दृष्टिकोणबाट हेऱ्यौँ, सत्य तथ्यको नजिक पुग्न सकिन्छ। त्यसकारण चाहिँ प्रारम्भिक चरणको गतिविधि हेर्दा तत्काल चाहिँ रिपोर्टिङ गर्नुपर्ने, त्यसपछि निर्देशन दिएर घटनास्थललाई सुरक्षा प्रदान गर्नुपर्ने हो, कानुनले पनि त्यही भन्छ। त्यसकारण चाहिँ त्यो नभएको देखिँदाखेरि चाहिँ कतैबाट त्यो चाहिँ घटनालाई ढाकछोप गर्ने प्रयत्न गरिएको हो कि भन्ने आशंका आम जनतामा आएको हो।
अब तपाईँ स्वतन्त्र, निर्भीक र वस्तुनिष्ठ विवेचना गरिदिनुहोस्, यो अपराध घटनामा प्रहरी को त्यहाँ असक्षमता या लापरवाही बढी देखिन्छ कि त्यहाँ प्रभाव या बिकेको या कहीँ कतै अनुसन्धानको नेतृत्व या अनुसन्धानमा खटिएका अधिकारीहरूको संलग्नताको बढी गन्ध देखिन्छ
यसमा
या प्रभावमा परेको कहीँ कतै?
प्रारम्भिक चरणमा गएर जुन कुराहरू राखियो, पीडितको आमाले होइन, पीडितै हुनुभयो उहाँ पनि एक हिसाबले पीडितको परिभाषाभित्र पर्नुहुन्छ, त्यो एक्सन तत्काल नलिँदाखेरि त्यो घटनालाई ठुलो घटनाको रूपमा नलिए जस्तो देखिन्छ प्रारम्भिक रूपमा हेर्दाखेरि। तर त्यसपछि जे जति गतिविधिहरू भए त्यो गतिविधिहरू हेर्दाखेरि सन्तोषजनक अवस्था देखिन, त्यहाँ चाहिँ कसैको प्रभावमा काम भयो कि भन्ने आशंकाको स्थिति देखिन्छ। त्यो चाहिँ सुरुवातको चरणमा
यो त बाउ मरिसक्यो, खान नपाएर बाउ मरिसक्यो, श्राद्धमा भोज लगाए जस्तो भएन।
एकदम एकदम एकदम
छोरोले खान नदिएर बाउको मृत्यु भयो, श्राद्धमा गाउँभरिका आफन्त इष्टमित्र सब बोलाएर ठुलो भोज चलाइयो, के का लागि?
चलाइयो, एकदम एक्ज्याक्टली। अब यो सरस्वती हेर्दाखेरि त यो दुइटै देखियो। प्रारम्भिक चरणमा के देखियो त भन्दाखेरि जुन सूचनाको स्रोत प्राप्त हुन्छ प्रहरीमा, कानुनले भनेको कुरा त पुरा गर्नु पर्यो नि, त्यो नगर्ने बित्तिकै शङ्काको स्थिति सृजना हुन्छ। तर धेरैजसो ठाउँमा चाहिँ अहिले के देखिन्छ भने प्रहरीमा यो हामीले पनि भोगेको देखेको अनुभवहरू हेर्दाखेरि कतिपय पीडितहरूलाई जाहेरी लेखेर दर्ता गर्नै पठायो भने पनि, सम्पूर्ण घटनाको बारेमा सम्पूर्ण कुराहरू खुलाएर पठायो भने त्यहाँ चाहिँ सुरुमै पीडितलाई चाहिँ हेरास गरिदिने, नेगेटिभ नेगेटिभ क्वेसनहरू गरिदिने।
आज पनि तपाईँहरू अदालतमा जाँदा त्यही भोग्नुहुन्छ?
आजको दिनमा पनि अदालतमा होइन, प्रहरी अनुसन्धान अधिकारी कहाँ सजिलै त्यसलाई एक्सेप्ट गरेको अथवा पीडितलाई ल बस्नुहोस्, तपाईँको हामी कुरा सुन्छौँ, ल के पीडा भयो भन्नुहोस् भनेर अलिकति उसलाई चाहिँ एउटा हुन्छ नि त त्यहाँ सहज वातावरण, महिला छ भने महिला मैत्री वातावरण, बालबालिका छ भने बालबालिका मैत्री शब्दहरू अझै सुधारको खाँचो छ, खाँचो छ।
एकारे प्रहरीमा जाँदा समग्रमा पीडित मैत्री छैन नेपालको प्रहरी आज पनि।
तपाईँ परीक्षणकै रूपमा ल कुनै घटनाहरू म तपाईँलाई नै देखाइदिन सक्छु, ल कुनै घटना घट्यो त्यसको जारी लेखेर पठाउँ, 100मा 90% भन्दा बढी प्रहरीले सुरुमै हेरेस हुने किसिमले प्रश्नहरू गरेको हामीले भेटाएको छौँ। सुरुमै पीडितलाई शङ्काको दृष्टिकोणले हेरिदिने हो, ठिक छ, शङ्का गर्न पाइयो, कहिलेकाहीँ पीडक पनि पीडित बनेर आइदिएर झुकाइदिन सक्छ, त्यो चाहिँ हेर्नु पर्यो, बुझ्नु पर्यो।
अनि शङ्का त गर्नुपर्छ,
तर एकदम के छ भने प्रारम्भिक चरणमै गर्ने जुन व्यवहार हो।
त्यो तालिमको कमी हो कहीँ कतै, त्यो प्रस्तुतिका कला विधिहरू
अब तालिमहरू हेर्दाखेरि तालिम चाहिँ धेरै मेहनत गरेर दिइरहेको पनि देखिरहेको छौँ हामीले पुलिस एकाडेमीमा गएर हेर्दा बुझ्दा।
देखिसक्यो निर्मला पन्त प्रकरणमै।
तर के छ भने कार्यान्वयन गर्नेले इमान्दारपूर्वक नगरिदिएपछि जति तालिम दिए पनि केही फरक पर्दो रहेछ। त्यस कारण चाहिँ के छ भने अहिले पनि देशभरका अदालत के अरे यो मुद्दा हेर्ने जुन प्रहरी कार्यालयहरू छन् त्यहाँ चाहिँ परीक्षण एउटा चाहिँ सर्वे गरौँ न त, एउटा शोध गरौँ न त, कति पीडितहरूलाई चाहिँ सन्तोषजनक ढङ्गले त्यहाँ सोधिएको छ, सन्तोषजनक ढङ्गले उनीहरूको कुरा सुनिएको छ, सहज रूपमा उनको जाहेरी दर्ता भएको छ वा छैन हेरौँ न।
सरकारी तहबाटै होस् यसको सोधखोज होस्।
अहिले देशभरि अनुसन्धान होस् त, यसमा केही न केही सुधार गर्नुपर्छ भन्ने रिपोर्ट नै आउँछ। किनभने धेरै ठाउँमा हामीले देखेका छौँ, भोगेका छौँ, पीडित स्वयं गएर चाहिँ आफ्नो कुराहरू राख्दाखेरि पनि सुरुमै पीडितलाई गाली गरिदिने, ह्यारेस गरिदिने, प्रमाण सङ्कलन गर्न पीडितलाई पठाउने, होइन यो कागज लिएर आऊ, त्यो कागज लिएर आऊ। अहिले पनि म उदाहरणको रूपमा भनिदिन सक्छु, रिता केसी नामको चाहिँ केस अहिले एकदमै चर्चामा छ। अहिले गृह मन्त्रालयबाट पहल भइरहेछ है राम्रो। गृह मन्त्रालयमा उजुर परिसकेपछि अहिले अनुसन्धान अधिकारीको सरुवा गरियो, हाम्रै माथि हो ललितपुरमा।
ए
त्यसपछि त्यो अनुसन्धान फाँटमा भएका चाहिँ अर्को एकजना प्रहरी जसले चाहिँ प्रश्न गर्ने क्रममा पीडितलाई नै झन् पीडा दिने किसिमले चाहिँ प्रश्न गर्नुभएको थियो। तपाईँको यो तपाईँ त्यति बेलाको कुरा कसरी भन्न सक्नुहुन्छ जस्तो ह्यारेस हुने किसिमले उसले घर पत्ता लगाइसक्यो, मान्छे देखिसक्यो, चिनिसक्यो, शनाखत भएर मान्छे चाहिँ प्रक्रिया अगाडि बढिसक्दाखेरि पनि पीडितलाई चाहिँ होइन ह्यारेस हुने खालको प्रश्नहरू गरियो, प्रताडित हुने खालको प्रश्न।
थप प्रताडित अपहेलित पनि
ऊ जसको उसको बाउ मरिएको छ, आमा मरिएको छ, सानोमा उसलाई चाहिँ अपहरण शैलीमा घरबाट उठाएर फेरि अन्यत्र लगेर अवैध बालगृहमा राखिएको छ, जो चाहिँ विदेशी महिलाले चलाइरहेको थियो, त्यहाँबाट राखिएका धेरै बालबालिका बेपत्ता भएको।
यो एसओएस बालग्रामको सन्दर्भको हो यो।
एसओएस होइन, ग्रेस होम भन्ने बालग्राम, जो चाहिँ ग्रेस होमबाट अहिले धेरै बच्चाहरू हराएको भन्ने कुराहरू पनि आएको छ।
ए
डक्टरको रिपोर्ट छ, त्यति बेला बच्चालाई यातना दिएर तपाईँको यो चाहिँ तपाईँको अवैध यौन सम्बन्ध राख्न नमानेपछि आत्महत्या गर्ने स्थितिमा पुरेर कतिपय बच्चाको आत्महत्या भएको घटना अहिले यो घटनाको अनुसन्धान गर्दै गर्दै जाँदाखेरि ती कुराहरू आएको छ। र त्यस्तो त्यस्तो कुराहरू पीडित आफैले मेहनत गरेर त दौडेर ल्याउँदाखेरि पनि प्रहरी एक दिन पनि चाहिँ त्यो ग्रेस होम भन्ने घरमा चाहिँ पुगेको छैन, हेरेको छैन, उनलाई राखेको भन्नेको घरमा पुगेको छैन, अन्त अरू अरूलाई पठाएको छ अनुसन्धान अधिकारीले। अनि कहीँबाट टेलिकमबाट कति कसको कसको कनेक्सन भएको थियो, घरको चाहिँ दर्ता कसको नाममा थियो, त्यो त्यति बेलाको चाहिँ ग्रेस होमको त्यो चिठी पत्रहरू लिएर जाने क्रममा प्रहरीले आफूले चिठी लिएर गएर चाहिँ अनुसन्धान गर्नुपर्ने हो नि त, पीडितलाई पठाइरहेको अवस्था। त्यस कारण के छ भने पीडितको आफै असुरक्षित भएको अवस्था। त्यही यस्तो कुराहरूमा चाहिँ अहिले पनि सुधार गर्नुपर्ने कुरा धेरै ठाउँमा देखिएको छ। उदाहरणको रूपमा हेरौँ, जति पनि पीडितहरूले जाहेरी दिएका छन् देशभरका प्रहरी कार्यालयमा, ती पीडितहरूलाई जम्मा गरेर सोधौँ, तपाईँले जाहेरी दर्ता गर्न जाँदाखेरि कस्तो अनुभव गर्नुभयो प्रहरीको व्यवहार भनेर हेरौँ त, अनि त्यसपछि क्लियर कुरा बाहिर आउँछ। र यति बेला यो चाहिँ एकदमै राम्रो मौका हो। त्यो दुईजना चाहिँ अनुसन्धान अधिकारीलाई त्यहाँबाट सरुवा गर्दैमा हुँदैन, हामीले माग गरेको सरुवा भएको छ, ठिक छ, अब केही राम्रो होला। तर यो चाहिँ के छ भन्दाखेरि देशभरि यो गर्नुपर्छ, देशभरिका अनुसन्धान अधिकारीलाई गम्भीर बनाउनुपर्छ। जोसुकै पीडित हो, म पीडित भने आज उसको कुरा गम्भीरतापूर्वक सुन्नुपर्छ। नसुन्दाखेरि आज त्यो घटना कसरी लुक्दो रहेछ, कसरी घटना त्यसपछि गएकालाई कति गाह्रो हुँदो रहेछ अनुसन्धान गर्न, यो कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
होइन, फेरि यस्तो छ, नेपाली समाज सामन्तवादले जकडिएको समाज हो। हिजो राजतन्त्र, पञ्चायतकाल, राणाकालको अवशेष भोगेका देखेका चाहिँ त्यसबाट दीक्षित भएको एउटा तब्का छ। त्यो आफू सामन्त हुन चाहन्छ र महासामन्तलाई स्थापना गरेर उसको मातहतमा रहेर सामन्ती आफ्नो हक स्थापित गर्न चाहन्छ, एउटा तब्का छ। अर्को तब्का छ, त्यो अधिक क्रान्तिकारी हुन्छ तर ऊ आफ्नो उत्तरदायित्व पुरा गर्न चाहँदैन, तर त्यो सामन्त झन् आफूलाई प्रश्न गरेकै स्वीकार्न चाहँदैन। यहाँ विरोधाभास मैले अब कहीँ कतै हामी कानुनकै व्यवस्थाहरू स्मरण गरौँ न। कुनै समय हिजोका दिनमा आज बालविवाह भनिएको विवाहलाई फरक पर्दैन थियो, जोसुकै उमेरको किशोरीसँग बालिकासँग पनि विवाह निर्वाध रूपमा हुन्थ्यो, त्यसलाई कानुनले अपराध मान्दैन थियो। हिजो धेरै उमेर फरक 40 कति वर्षको फरकलाई बेमेल विवाह भनेर कसुर मानिन्थ्यो, आज त्यो बेमेललाई कसुर मानिँदैन। हिजो किशोरी विवाहलाई अपराध मानिँदैन थियो, आज अपराध मानिन्छ, होइन? अब हिजो वैवाहिक बलात्कार भन्ने शब्दै थिएन कानुनले, होइन त? सजायको काहीँ कतै थिए, कसुर मानिँदैन थियो। आज वैवाहिक पनि बलात्कार भन्ने व्यवस्था छ। तर यी परिवर्तित समाज, काल, खण्ड, यो परिवेशलाई हाम्रो समाजले परिवर्तित तरिकाले यो त्यो ढङ्गले सोच्न सकेन। अर्थात् यथास्थितिवादी, रूढिवादी, पुरातनवादी नै सोच रहेको कारणले गर्दाखेरि पनि काहीँ कतै हामीले प्रहरीलाई बुझ्ने कुरामा फरक पो परेको हो कि, या प्रहरी त पुरानो रूढिवादी सोचबाट दीक्षित भएर आएको हुनाले परिवर्तित समाजलाई बुझ्ने कुरा पो फरक हो कि, या अदालतमा पनि त्यस्तो केही तपाईँको छ जिज्ञासा?
एकदम राम्रो प्रश्न गर्नुभयो। भारतबाट चाहिँ जब अङ्ग्रेजहरू गए, तर अङ्ग्रेजहरूले सिकाएको कुरा त्यहाँको ब्युरोक्रेसी र प्रहरीमा अहिले पनि कायम छ। नेपालबाट राणा शासन गयो, राणा शासन अलिकति क्रूर थियो नि त, जाने थियो, आफ्नै दाजुभाइलाई कति मारे काटे, आफ्नो सत्ता पाउनुको लागि के के गरेनन् भनेपछि आम जनतामाथि चाहिँ कस्तो भयो होला भन्ने कुरा चाहिँ सहज अनुमान गर्न सकिन्छ। त्यति बेलाको चाहिँ शासनको प्रभाव, जसलाई मन परेको चाहिँ युवतीलाई च्याप्प समातेर चाहिँ रानी बनाइहाल्ने होइन, त्यसको मुद्दा मामला उजुर नलाग्दिने, अनि त्यो प्रकारको जुन सम्पत्ति जो जग्गा मन पर्यो त्यो जग्गा होइन जमिनदारी प्रथा मार्फत आफ्नो पूर्जा बनाइदिने, वीरता मार्फत आफ्नो बनाइदिने, अर्को मन परेको मान्छेलाई बाँडिदिने, त्यो जग्गा कसले खन्यो, कसले जोत्यो, कसले खेतीयोग्य बनायो त्योसँग मतलबै नराखिदिने, यो खालको चाहिँ जुन। अनि त्यसपछि शासन कडा, हामी चाहिँ शासक हो, जनता चाहिँ शासित हो, हामीले जे भन्यो त्यही मान्नुपर्छ, जति भन्यो त्यति कर तिर्नुपर्छ भन्ने खालको सोच जुन थियो, त्यो सोच चाहिँ परिवर्तन भएर चाहिँ कानुनमा चाहिँ परिवर्तन भयो, तर व्यवहारमा अझै 100मा 90% बाँकी नै छ भन्छु म।
आज पनि छ?
सबैलाई दोष दिँदैन, कतिपय हुन्छ होइन।
अदालतमा के छ यो बताइदिनुहोस् त। अहिले नेपाली जनताले प्रश्न गरिरहेका छन्, यी सामन्तहरूको सत्ता रहेछ, यिनीहरूलाई दिनकै करोडै जरिवाना तिरे पनि यिनीहरूलाई फरक पर्ने छैन, त्यहाँमाथि यिनीहरूले आफ्नालाई संरक्षण, विपक्षीलाई या विरोधीलाई या आफूभन्दा बाहिरकालाई मात्रै दण्ड सजायको नीति अख्तियार गरेका छन्।
यो
यसर्थ ट्राफिक कारबाहीमा लाख रुपैयाँसम्मको जरिवानाको जो व्यवस्था गरे यिनीहरूलाई त्यो पनि वास्तविकता थाहा छैन। आज पनि स्वरोजगारको रूपमा चाहिँ विभिन्न अनलाइन प्लेटफर्मबाट ऊ राइडर बनाएका छन् नि, बाइक निजी सवारी साधन समेत पठाओ या इनड्राइभ लगायतकाहरू, तिनीहरूले 24 घन्टा घोटिँदाखेरि मासिक 40,000 50,000 रुपियाँ कमाउँछन्। त्यो पनि सधैँको कुरा होइन, नभए एभरेजमा 30,000 रुपियाँ पैसो। अब ऊ एक महिनामा 150 ट्रिप उसले गर्छ भनेदेखि कुनै न कुनै दिन ऊ कारबाहीमा पर्न सक्दाखेरि त उसलाई त एक महिनाको कमाइले मात्र होइन कि थप पैसा पनि तिर्नुपर्ने हुन्छ जरिवाना स्वरूप। उसले के खाने, श्रीमती छोराछोरीलाई के खुवाउने, भोलिको आपद विपदमा के संरक्षण गर्ने, अनि त्यहाँमाथि त्यसका लागि त त्यत्रो लाखौँ जरिवाना तिर्नुभन्दा बरु उसले के गर्छ, 1 लाख रुपियाँ जरिवानाको चिट मलाई नकाट, बरु म 5,000 दिन्छु भन्छ उसले। ट्राफिकले मान्दैन, 10,000 दिन्छु भन्छ, मान्दैन, 15,000 दिन्छ, ट्राफिक पनि मान्छ, उसलाई पनि यत्रो त बचे नि भन्छ। भने त यी कुराहरू पनि कहीँ कतै तपाईँको दृष्टिले के कसरी लिन्छ यसलाई?
एकदम यो राम्रो प्रश्न सोध्नुभयो। अब यो चाहिँ विकृति विसङ्गतिभित्र पर्ने कुराहरू हुन्।
यो कुरालाई चाहिँ निर्मूल गर्नका लागि त सबै इमान्दार नभइकन सम्भव छैन। जसै मानिलिउँ अहिले चाहिँ 10,000 जरिमाना हुनेवाला थियो, 10 लाखै जरिमानाको व्यवस्था राखिदियो भने पनि यदि नियम कानुन अनुसार राम्रोसँग चल्यो भने त त्यो जरिमाना त हुँदैन। त्यही कारण जरिमाना जति बढाइदिए पनि त्यसले जरिमाना किन गरियो, कैदको व्यवस्था कानुनमा किन राखियो भन्दाखेरि दण्डको भय सिर्जना गर्नको लागि। दण्डको भय किन सिर्जना गर्ने भन्दाखेरि मैले यो गलत काम गरेँ भने मलाई यो सजाय हुन्छ, तैँले यो काम गलत गरिस् भने तँलाई यो सजाय हुन्छ भन्ने समाजमा त्यो किसिमको चाहिँ भय त्रास सिर्जना गरिदिएपछि उसले अपराध गर्दैन भन्ने मान्यता हो नि त खासमा। तर यसमा के छ त भन्दाखेरि यदि विकृति विसङ्गतिभित्र रहेरै काम गर्ने र गराउने प्रवृत्ति भएका मान्छेलाई चाहिँ के छ, पहिला पनि त हामीले नदेखेको होइन नि, पहिला पनि त ट्राफिक प्रहरी पनि कारबाहीमा परेका थिए, पैसा नगद लिइरहेको मिडियामा भिडियोहरू लिइरहेको दिइरहेको हामीले देखेकै हो।
होइन, यो ट्राफिक रकम बढाइदिँदाखेरि
र अहिले पनि र सबै खराब थिए भनेर पनि भन्न मिलेन। र अहिले पनि के छ त भन्दाखेरि यदि सवारी साधन चलाउने मान्छे, प्रयोग गर्ने मान्छे इमान्दार भइदियो भने कारबाहीको भागी त बन्नु पर्दैन, जरिमाना जतिसुकै भए पनि त्यसले के फरक पार्छ र भन्ने एकातिर एउटा सोच पनि छ भने अर्कोतिर के छ भने यदि त्यही पुरानै खालको सबै ट्राफिकहरू चाहिँ खराब पनि छन् भन्न सकिन्न, इमान्दार पनि छन् भन्न सकिन्न। अब त्योभित्र चाहिँ अब 1 लाख जरिमानाबाट बच्नको लागि 5,000 दियो भने चाहिँ बचियो भन्ने चाहिँ बच्न सकिन्छ भन्ने मान्यता राख्ने हो भने तर अहिले चाहिँ गाह्रो छ। किन गाह्रो छ भने अहिले धेरै ठाउँमा चाहिँ, सबै ठाउँमा त नभनौँ, धेरै ठाउँमा चाहिँ अहिले के छ भने क्यामेरा राखिएको छ धेरै ठाउँमा। र अहिले क्युआर सिस्टमबाट, अब क्युआर सिस्टमबाट चाहिँ
काठमाडौँको सडकको हविगत हेर्नु सर, दैनिक कैयौँ व्यक्ति खाल्डोमा परेर दुर्घटनाग्रस्त भएका छन्, त्यसको क्षतिपूर्ति राज्यले दिने व्यवस्था कानुनमा छ?
हजुर हजुर
जबकि ट्राफिक चाहिँ जरिवानाको त्यो अङ्क ल्याउने ल्याकत यदि उसको नैतिकता छ भनेदेखि।
हजुर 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 एकदम एकदम होइन, बाटोघाटोको त धेरै ठाउँमा दुर्घटना भएको हामीले देखिरहेका छौँ। हिजो अस्ति मात्रै पानी पर्दाखेरि माइतीघर मण्डलामा घुँडा घुँडा पानी जम्यो, जमलमा त्यस्तै कतिपय बच्चाहरू नालीमा परेको अवस्था होइन, कतिपय चाहिँ हो।
या फुटपाथका ती ब्लकहरू छ, रातारात मैले एउटा ट्रक त सेनाले नै हालेको देखेको थिएँ, कैयौँ तपाईँको रातरात ब्लकहरू गायब भए, त्यो फेरि पुनर्निर्माण गर्ने अरे त्यसलाई भत्काएर त्यो कुन ठेकदारले या कसलाई कसरी दिएको त्यो कहीँ टुङ्गो छैन।
अब यसमा चाहिँ अभ्यास गर्नुपर्छ। हो हजुर हो न
अब राज्यको थप खर्च गरेर फेरि अर्को ब्लक बिछ्याइँदैछ होइन?
छ, त्यो चाहिँ भइरहेछ।
त्यो भत्काएका सडकहरू त्यत्तिकै लथालिङ्ग छन्। अब यता ट्राफिक जरिवानाको अङ्क बढाएको छ। मैले जोड्न मात्र कहाँ चाहेको भने प्रहरी, प्रशासन, अदालत जो नागरिकहरूले सरकारका रूपमा हेर्छन् नि, उनीहरूको कमजोरी त्यहाँ सुधारिएन भनेदेखि अर्को निर्मला पन्त जस्तो चाहिँ नि आक्रोशित भिड सिर्जना हुन्छ, अर्को जेनजी आन्दोलन जस्तो विध्वंसको आन्दोलन हुनसक्छ।
हजुर हजुर हजुर
यो चुनौतीलाई सम्बोधन गर्नको लागि कहाँ कहाँ के छ, यो सत्तालाई बुझाइदिनुहोस् न।
एकदम एकदम राम्रो कुरा। यदि साँच्चीकै सत्तामा बस्ने, सत्ताको अधिकारहरू प्रयोग गर्ने, चाहे त्यो प्रधानमन्त्रीदेखि लिएर सामान्य कार्यालय सहायकसम्मको स्थिति किन नरहोस्, सबै यदि चाहिँ इमान्दारपूर्वक भएर काम नगर्ने हो भने र प्रहरीहरू पनि इमान्दारपूर्वक काम नगर्ने हो भने यो के छ त भन्दाखेरि फेरि जनआक्रोश अर्को यो या त्यो ढङ्गले अगाडि आउन सक्छ। अब सकियो भन्ने छैन। अब यहाँ कति छ के छ भने कतिपय कुरा राम्रो पनि हुँदै गएको अनुभव भइरहेछ, मान्छेमा सन्तुष्टि पनि पैदा भइरहेको छ,
तपाईँको असन्तुष्टि के छ? राम्रो भएको त सबैले ग्रहण गर्छन्, असन्तुष्टि बताइदिनुहोस् न।
गर्छन् र असन्तुष्टिहरू पनि छन्।
तपाईँले अदालत, प्रहरी कार्यालयमा जाँदाखेरिका
अझै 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 पनि कार्यालयहरूमा गरिने बोली व्यवहार सेवाग्राहीसँगको राम्रो छैन भन्ने छ। सबैमा 100% होइन कि अधिकांशमा अहिले पनि हेर्ने दृष्टिकोण, गरिने व्यवहार, सेवाग्राहीलाई जुन गरिने व्यवहार हो नि, आउनुहोस् आउनुहोस् बस्नुहोस् तपाईँको के छ भनेर सुन्ने काहीँ काहीँ चाहिँ सुधार भएको छ है।
शासककै छ,
तर अझै पनि धेरै कार्यालयहरूमा धेरै क्षेत्रमा त्यो चाहिँ एउटा सेवाग्राही हो होइन, उसको लागि हामी यहाँ बसेको सेवा दिन भन्ने भावना छैन कि हामी शासक हो भन्ने भावना अझै पनि छ।
सेवकको रूपमा छैन,
र यो विषयमा के गर्नुपर्छ भन्दाखेरि अदालतले पनि एउटा टिम बनाउनुपर्छ, यो अध्ययन समिति, जसमा चाहिँ इजलासमा गरिने प्रश्नहरू, चाहे त्यो प्रतिवादीलाई होस्, चाहे वादीलाई होस्, चाहे पीडितलाई होस्, चाहे जोसुकै होस्, चाहे चाहिँ विवादमा परेका बालबालिकाहरू हुन्, अहिले प्रतिवादी अभियुक्त भन्न मिल्दैन बालबालिकालाई, र बालबालिकालाई सोध्ने प्रश्नहरू पनि उसलाई ह्यारेस गर्ने खालको छ कि छैन, पीडितलाई गरिने सोध्ने प्रश्नहरू पनि इजलासबाट ह्यारेस गर्ने खालको छ कि छैन, अनि इजलासमा चाहिँ सुनवाई गर्दाखेरि चाहिँ धैर्यतापूर्वक कति सुनवाई गरिन्छ, कतिको सन्तुष्टि अथवा समयभन्दा बढी समय लिँदै इजलासको समय खेर फाल्ने काम पनि भएको छ कि छैन, सबै पार्टबाट इजलास अब्जर्भेसन चाहिँ अब सर्वोच्च अदालतको नेतृत्वमा गरिनुपर्छ।
या वकिलले न्यायाधीश समक्ष राख्ने।
र त्यहाँनिर चाहिँ के छ त भन्दा त्यसको रिपोर्ट के आउँछ र त्यो चाहे न्यायाधीश होस्, चाहे इजलास अधिकृत होस्, चाहे त्यहाँ चाहिँ फाँटका कर्मचारीहरू किन नहुन् वा श्रेष्ठदार वा रजिस्ट्रार वा जोसुकै किन नहोस्, उहाँहरूले गरिने बोली र व्यवहारको विषयमा पनि अनुसन्धान हुनुपर्छ र त्यो चिज सुधार हुनुपर्छ, एउटा अदालतको पाठ भयो। त्यसै गरी देशभरका सबै कार्यालयहरूमा गरिने बोली र व्यवहारमा पनि यो चाहिँ एउटा अध्ययन अनुसन्धान हुनुपर्छ। यदि भएन र यही प्रक्रिया बाँकी रह्यो भने यहाँ कस्तोसम्मको कुराहरू आइरहेछ भने अहिले त हामीले चाहिँ भवन मात्रै जलायौँ, भौतिक संरचना, मान्छे जलाउनु पर्ने स्थिति नआओस् भन्ने खालको आक्रोशहरू पनि हामीले सुनिरहेका छौँ। कतिपय पीडितहरू पीडाको अभिव्यक्ति एकदम हो।
त्यो नियोजित हो कि पीडाको अभिव्यक्ति हो, त्यो पनि छुट्याउनु पर्छ होला। कति त षड्यन्त्रका लागि या प्रतिशोधका लागि, राजनीतिक अभिष्ट पूर्तिका लागि नियोजित रूपमा पनि आउँछ नि।
अब सँगै गइरहेछ, सेम चिजमा सेम काममा एउटालाई एउटा तरिकाले गरिदिने, अर्को अर्को भेदभाव भयो भने त उसलाई त आक्रोश हुन्छ नि त। अनि समयमा कुराहरू सुनवाई नगरिदिने, अनि कुरै नसुनिकन ह्यारेस गरेर पठाइदिने, होइन, धेरै कुराहरू छ नि त यहाँभित्र। त्यस कारण चाहिँ के छ भने त्यो जब राज्यभित्र बसेका व्यक्तिहरूले को बोली र व्यवहारमा जुन क्रूरता देखिन्छ, दमन देखिन्छ, होइन, एउटा चाहिँ मितव्ययी व्यवहार हुँदैन, सेवा गरेरलाई गर्ने, हामी सेवा दिन बसेको हो, हामी नोकर हो राज्यको, होइन, उनीहरू मालिक हो भन्ने किसिमको भावना विकास भएर यदि त्यो किसिमको व्यवहार भएन भने हो, त्यो व्यवहार भएन भने भोलि यो आक्रोश चाहिँ झन् नराम्रो रूपमा नआउला भन्न सकिन्न।
अझ भनौँ न, संवैधानिक हक हो नागरिकले सेवा पाउने, यी नागरिकको त संवैधानिक हक हो।
किनभने अहिले मैले धेरै कार्यालयहरूमा धेरै ठाउँमा सुन्दाखेरि जो चाहिँ कार्यालयको कर्मचारीहरूको व्यवहारका कारण गुनगुनाउँदै भतभताउँदै बाहिर बोली सुनिन्छ, होइन, अहिले पनि केही चेन्ज भएको रहन्छ, अहिले पनि उस्तै पारा छ, हामीलाई दुःख दिने पारा। त्यसकारण चाहिँ अब यो चाहिँ यो स्थितिको अन्त्य कहिले हुन्छ, कसले गर्ने भन्ने क्वेसनहरू उठ्न लागेको पनि छ। कतिपय ठाउँमा सुधार पनि भएको छ। त्यही कारण यो जसरी पनि सुधार गर्नुपर्छ, नगरिकन सुकै छैन। यो राज्यको दायित्व हो, जसले चाहिँ राज्यको तलब खाएर चाहिँ होइन बसेको छ उनको पनि दायित्वको कुरा हो।
सर यहाँ त नि यो राज्य पनि कहीँ कतै नियोजित रूपमा नागरिकहरूलाई लुट्नको लागि वैधानिक संस्थाको रूपमा चाहिँ नेतृत्व गरी त रहेको छैन यो बालेन्द्र सरकार भन्ने मेरो आशंका। यद्यपि मैले तपाईँलाई वक्ताको रूपमा प्रस्तुत गरेको छु। बिलबुक अनलाइनबाट भुक्तानी गर्न पाइने भनेर चाहिँ लगातार समाचारहरू बाहिरी आधिकारिक मिडियाबाट म प्रयास गर्छु, कहीँ कतैबाट सफल भइरहेको छुइनँ। अनि सम्बन्धित निकायलाई फोन गरेँ या विभागलाई, केन्द्रीय सङ्घीय सरकारलाई, हामीलाई थाहा हुँदैन, यो त सम्बन्धित प्रदेश सरकारलाई बुझ्नु, प्रदेश सरकारलाई उ गरेँ, सुरु भएकै छैन। तर समाचारमा आयो यो सरकारले सुरु गरिसक्यो सेवा। तर यो अर्को यसभित्रको अर्को सत्य के छ भने यो अनलाइन गरिदियो भनेदेखि दैनिक करोडौँको जुन कमिसन प्राप्त हुन्छ नि दलालहरूले प्राप्त गर्ने, दलाली गरे बापत, त्यो नवीकरण गरिदिए बापत, त्यो उनीहरूको कमिसन गुम्नेवाला छ। त्यो कमिसन टाउकैसम्म पुग्छ। आजको सत्ताधारीले लगाएको आरोप, हामी त हिजो पनि बाहिर थियौँ, आज पनि बाहिर छौँ, हामीले पनि तिनै शासकहरूले भनेकै या सरकारमा रहेकै व्यक्तिहरूले भनेकै सुनेको। हिजो प्रतिपक्षमा हुँदा उसले यिनै आरोप लाउँथ्यो, सत्तामा पुगे पछाडि यिनै थिति चलाइरहेको छ। अहिलेको बालेन्द्र सरकारले त्यही गर्यो, हिजोकोले पनि त्यही गरेको थियो, अस्तिकोले पनि त्यही गरिरहेको थियो भनिरहँदाखेरि राज्य कहीँ कतै हिजो आलोचनै आलोचना खेप्नेहरू थिए, तर आज चाहिँ गर्न चाहिँ त्यही गरिरहेका छन्, तर झुटो प्रचार गरेर आलोचनालाई ढाकिरहेका छन् भन्ने आरोप लगाइयो भने मेरो भोगाईको अनुभव भने
एकदम राम्रो प्रश्न सोध्नुभयो। अब
बिलबुक है आजसम्म पनि नवीकरण हुँदैन नि, अनलाइनबाट पैसा तिर्न मिल्दैन, जरिवानाबाट मुक्त हुन पाइँदैन,
यो बिलबुकको कुरा मात्रै होइन, अरू धेरै कुराहरू पनि छन् जुन सरकारको नीति निर्माण तहबाट चाहिँ सहज बनाउनुपर्छ भन्ने खालको निर्णय भएर निर्देशन पनि भएर जारी भएका छन्। प्रधानमन्त्री लेभलबाट हुने कुरामा, क्याबिनेट लेभलबाट हुने क्रममा धेरै कुराहरू 600-700 निर्देशनहरू, 600-700 तरिकाका जुन छिटो छरितो तरिकाले काम हुने विधि प्रक्रियाहरू छन् विभिन्न मन्त्रालय मातहतका मन्त्रीहरू लेभलबाट पनि त्यो चाहिँ निर्णयहरू भएर जनतालाई सहज रूपमा चाहिँ सेवा प्रदान गर्नुपर्छ भनेर अलिकति नीति निर्देशनमा चाहिँ जति चेन्ज गर्न सकिन्छ, कानुनै चेन्ज गर्नुपर्ने कुरामा त त्यो अलिकति प्रक्रियाको कुरा भयो। जुन नीति
प्रक्रिया चाहिँदैन, अध्यादेश त छ त सरकारलाई अधिकार।
सामान्य नियमहरू बनाएर पनि कतिपय कुराहरू सहजीकरण गर्न जुन सकिने अवस्था थियो, त्यो विषयमा 700-800वटा निर्णयहरू अहिले विभिन्न मन्त्रालयहरूबाट, प्रधानमन्त्री कार्यालयहरूबाट पनि भएर जारी हुँदा पनि त्यो कार्यान्वयनमा आउन गाह्रो हुनुको चाहिँ कारण के देखिन्छ त भन्दाखेरि पुरानै कानुन जुनको प्रक्रिया छ त्यसको अवरोध। र जबसम्म चाहिँ कानुनमा चाहिँ त्यो अवरोधहरूलाई हटाइँदैन तबसम्म चाहिँ के छ भने जनतालाई चाहिँ सरल रूपमा जुन तरिकाले प्रधानमन्त्री कार्यालयबाट निर्देशन दिँदैमा अथवा मन्त्रीहरूले निर्देशन दिँदैमा जनताले प्रत्यक्ष त्यसलाई अनुभव गर्न पाउँदैन। त्यस कारण चाहिँ कुनै पनि कुरा परिवर्तन गर्नुभन्दा अगाडि त्यो परिवर्तनको बाधा के हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। यो चाहिँ यसमा चाहिँ के छ भने अलिकति अनुभव, त्यो क्षेत्रमा काम गरेका विज्ञहरूको राय सल्लाह लिएर भोलि यसले के असर पार्न सक्छ, यो कार्यान्वयन हुन्छ कि हुँदैन, यो निर्देशन केले अवरोध गर्न सक्छ, त्यो कुरालाई पहिले अनुसन्धान गरेर त्यसलाई चाहिँ त्यो अवरोधलाई पहिले नै हटाउने व्यवस्था मिलाएर जारी गर्यो भने त्यो सहज रूपमा लागू हुन्छ, नत्र भने त्यो नियम चाहिँ देख्दा सुन्दा राम्रो हुन्छ, लागू गर्न गाह्रो हुन्छ। अहिले भएको चाहिँ त्यही हो। सरकारले चाहिँ एकदमै नराम्रो भावना राखेर चाहिँ कुनै चाहिँ कमिसनको लोभमा गरे जस्तो चाहिँ देखिँदैन मैले अहिलेसम्म हेर्दा, तर पहिला चाहिँ त्यस्तो देखिन्थ्यो।
कसरी गाह्रो होला सर? तपाईँले एउटा किराना पसलको 5 रुपैयाँको बिल, तपाईँले एउटा किराना पसलमा किनेको 5 रुपैयाँ सामानको बिल क्युआर स्क्यान गरेर पेमेन्ट गर्न सक्नुहुन्छ, तर नेपाल सरकारको राजस्व तपाईँले बिल बुक नवीकरणको पैसा, किनभने उसलाई चाहिने पैसा लिनलाई पनि अवरोध गरेर त्यस बापत धन्दा चलाइरहेको छ।
यो बनाउनुपर्छ,
किन नभन्ने?
यो हो एकदम यो आवाज उठाउनुपर्छ, यो आवाज उठाउनुपर्छ।
राजस्व लिने कुरामा त उसले सहजता दिनुपर्ने हो नि।
यो त भयो एउटा क्षेत्रको सामान्य कुरा, यो त धेरै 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 क्षेत्रमा यस्ता विकृति विसङ्गतिहरू भेटिन्छन् खोज्दै गयो भने, र छन् पनि।
यो त हजारौँ छ त्यस्तो।
जनतालाई प्रत्यक्ष सरोकार ठोकिने, जनता ठोकिने कार्यालयहरू जहाँ छ त्यहाँ चाहिँ स्पेसल म त भन्छु 600-700 को सङ्ख्यामा स्वयंसेवकहरू सरकारले खटाउनुपर्छ र एउटा सर्वे गराउनुपर्छ र त्यहाँ के दुःख भोगिरहेका छन् त्यसको तत्काल रिपोर्टिङ भएर त्यो चिजको सुधार गर्ने व्यवस्था गर्नुपर्छ। र यदि त्यो चिजमा अवरोध हुन्छ भने, कानुनको कारणले अवरोध भयो भने सरकारले तत्काल त्यो कानुन खारेज गरेर नयाँ ल्याउनुपर्छ। व्यक्तिको कारणले खराब भएको भने व्यक्तिलाई तर तत्काल चाहिँ कानुनको कटघरामा ल्याएर मुद्दा चलाएर थुन्नुपर्छ। यसको कुनै विकल्प छैन। यसले गर्दाखेरि नेपाल सरकारको
सरकारै बदनियतपूर्ण छ भनेदेखि नि त त्यसका सञ्चालकहरू
अब त्यसको नीति निर्माण तहमा चाहिँ हामीले हेर्दा
या विभागीय प्रमुखहरू या मन्त्रालयका सचिवहरू या मुख्य सचिवहरू या प्रधानमन्त्री या मन्त्री
अब त्यो त कहाँबाट देखिन्छ, यदि सरकार खराब छ कि छैन भन्ने कुरा कहाँ परीक्षण गर्न सकिन्छ। त्यो कति बेला भन्दाखेरि यदि फिल्डमा गएर के चिजले अवरोध गर्यो त सरकारको निर्णय कार्यान्वयन गर्नको लागि त्यो बुझ्नु पर्यो। त्यो बुझ्दाखेरि व्यक्तिको व्यक्तिगत चाहना अथवा त्यो व्यक्तिको प्रवृत्तिले त्यो कार्यालयको कार्यालय प्रमुख वा कर्मचारीको प्रवृत्तिका कारणले त्यो काम हुन नसकेको भने प्रधानमन्त्रीलाई वा मन्त्रीलाई दोष दिएर भएन, फिल्डमा खट्ने कर्मचारीलाई दोष दिनु पर्यो जो जनतासँग प्रत्यक्ष ठोकिन्छन्। नीति निर्माण तहमै आँखा चिर्मिलिदिने काम भएको छ भने त्यति बेला चाहिँ प्रधानमन्त्री वा मन्त्रीहरूलाई दोष दिन मिल्छ। त्यो चाहिँ
होइन त कर्मचारी बदनियतपूर्ण छ भने पनि राज्यले अनदेखा गरिदिएको कारणले गर्दा, अर्थात् तँलाई यही बदमासी गर्दाखेरि पनि कुनै सजाय दण्ड या राम्रो गरिस् भने पनि पुरस्कार केही हुँदैन भन्ने कुराको उसलाई त्यो दिमाग भरिदिएको कारणले गर्दा या अपराध गरे पनि मुक्ति पाउँछस् भन्ने त्यो आभास गराइदिएको कारणले गर्दा उसले गरेको हो, किन नभन्ने?
यदि त्यो हो भने चाहिँ हो भने त्यसमा दुईवटा कुरा छ।
राज्यको आँखा त
यदि त्यस्तो गरेको हो भने चाहिँ अनुसन्धानबाट त्यो चाहिँ देखिन्छ, कतैबाट फोन गएको भए कल डिटेल हेर्न सकिन्छ, यदि कसैले दबाब दिएको हो भने।
गरेको होइन भने ऊ दण्डित हुन्छ नि, दण्डित हुन्छ नि त सर। जस्तो कुनै सचिवले सेवाग्राहीलाई सेवा दिएन, बदनियतपूर्ण व्यवहार गर्यो, घुस माग्यो, ढिला सुस्ती गर्यो, कानुनले दिएको जिम्मेवारी पुरा गरेन, अर्थात् नागरिकले प्राप्त गरेको संवैधानिक हक कम्तीमा पनि हाम्रो मौलिक हकहरू छन् नि, सम्मानपूर्वक बाँच्न पाउने हक होइन, नागरिकका हकहरू हुन् नि, ती सामान्य हक समेत हनन भयो, फेरि पनि ऊ त्यस्तो गर्ने दण्डित हुँदैन भनेको मतलब राज्यद्वारा संरक्षित हो, किन भन्दैन?
अब त्यसको समाधान छ, हो त्यसको हो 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 एकदम एकदम। अब त्यो बेलामा चाहिँ यदि संरक्षित हो भने संरक्षितको विरुद्धमा पनि कम्प्लेन हाल्नुपर्छ भन्छु म त, किनभने अब हामीले कुरा मात्रै गरेर हुन्न, एक्सनमा जानु पर्यो।
अहिले हेर्नुहोस् त, सरकारी
यदि कहीँ कसैले त्यो खालको चाहिँ यदि व्यवहार गरेको छ, त्यस्तो खालको अवस्था देखिन्छ भने हामीले प्रत्येक कार्यालयमा गुनासो सुनवाई नोडल अफिसर छ, गुनासो सुनवाई अधिकारी प्रत्येक मन्त्रालयमा छन्, अब त्यहाँ पनि गुनासो हाल्नु पर्यो। यदि आफूले भोग्ने तर कतै पनि त्यसको गुनासो नगरिदिने, अनि आफू चाहिँ पीडित हुने तर उजुर कतै नगरिदिने गऱ्यो भने पनि त्यो कहिलेकाहीँ चाहिँ बाहिर पनि नआइदिने र त्यो खालको अपराधले प्रश्रय पाउने हुन्छ। त्यस कारण चाहिँ के छ भन्दाखेरि यदि राज्य तहबाट केन्द्रबाटै कुनै बदमासी भएको छ भने वा फिल्डमा बदमासी भएको छ भने त्यसको विरुद्धमा अब आवाज मात्रै होइन, उजुर गर्ने प्रवृत्तिको पनि विकास हुनुपर्छ। र त्यो उजुरको सुनवाई भएन भने त हामी अनि त्यसलाई चाहिँ कहाँ लग्ने भन्ने कुरा होइन, त्यो उजुर कारवाही गर भनेर आदेश गराउन पनि सक्छौँ, हामी परमादेशै हाल्न सक्छौँ, कोर्टबाट आदेश गराउन सक्छौँ। तर के छ भने हामी कहाँ के छ भने गुनासो चाहिँ बाहिर गर्ने तर एक्सनमा नगइदिने एउटा जो प्रवृत्ति छ, त्यो प्रवृत्तिमा पनि हामीले चाहिँ परिवर्तन ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। र जहाँ जे अवरोध आउँछ त्यसको विरुद्धमा तत्काल चाहिँ कारवाहीको माग गरेर चाहिँ अगाडि बढियो भने त्यसले पनि केही सुधार ल्याउनलाई मद्दत गर्छ भन्ने कुराको मसँग दुई तिनवटा उदाहरणहरू छ। जस्तै यो काठमाडौँमै पनि, ललितपुरमा पनि, भक्तपुरमा कतिपय कुराहरूमा चाहिँ त्यस्तो किसिमको व्यवहारहरू हुन्थ्यो। अनि कहिलेकाहीँ अदालतकै कुराहरूमा पनि कर्मचारीहरूबाट चाहिँ होइन असहयोग भएका कुराहरू आउँथे, तर त्यो तत्काल त्यसलाई चाहिँ कर्मचारीबाट भयो भने सेसदार कहाँ उजुर गर्ने, सेसदारको भयो भने सिनियर न्यायाधीश कहाँ, एक नम्बर न्यायाधीश कहाँ गरिदिने, भएन भने चाहिँ रजिस्ट्रार कहाँ अथवा मुख्य न्यायाधीश कहाँ पनि उजुर गर्ने, लगायतका न्याय परिषदसम्म उजुर गर्ने प्रवृत्ति चाहिँ जब बढ्दै गयो केही फाँटहरूमा अथवा केही त्यो आफूलाई असन्तुष्टि भएका कुराहरूमा गर्दाखेरि के छ भने त्यहाँ चाहिँ परिवर्तन भएर सुधार भएको पनि हामीले देखेका छौँ। त्यस कारण के छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ अपराध सहनु पनि अपराधलाई बढावा दिनु हो जस्तो मलाई लाग्छ। त्यस कारण चाहिँ कोही कसैबाट चाहे माथिल्लो लेभलबाट होस् चाहे तल्लो लेभलबाट होस्, त्यस्तो खालको चाहिँ असहयोग हुन्छ भने अथवा चाहिँ बदनियतपूर्वक कुनै गलत काम गरिन्छ भने त्यसको कारवाहीको दायरामा ल्याउनको लागि पनि पहल गर्नुपर्छ। यहाँ चाहिँ पहल नगर्दाखेरि पनि धेरै कुराहरू बिग्रिरहेको छ, किनभने जनताले सहिहाल्छ, जे गरे पनि हुन्छ अनि यिनीहरूले आवाज उठाउन सक्दैन भन्ने खालको चाहिँ मनोभावना पनि कतिपय ठाउँमा विकास भएको देखियो, सकिन्छ भन्ने खालको पनि
या उनीहरूको आवाज दबाउन सकिन्छ भनेर त भिडियो तस्बिर खिचिरहेको छ भने पनि मोबाइल जफत गरेका होइन, तस्बिर भिडियोहरू डिलिट गराएका घटनाहरू पनि छन्।
हो छन्। तर
यहाँ मैले जोड्न चाहेको
उजुर गरिदिनुपर्छ। आजको सत्ताले दबायो भने पनि भोलि अर्को सत्ताले ल्याउन सक्छ। हिजोका कतिपय केसहरू जुन दबाइएका थिए आज त उजागर भइरहेका छन् नि त, कतिपय राम्रो पनि भइरहेछ, अनि आजको दबाएको छ भने भोलि त्यो आउँछ, ल्याउन सकिन्छ।
आजकोले दबाएको छ भने भोलिकोले गर्ला। अब सर एउटा कुरो, अन्य विभाग मन्त्रालय कार्यालयलाई त सवारी साधन हुन्छ भन्ने कुरो थाहा नहोला, तर यातायात कार्यालय जसले लाइसेन्स दिन्छ, मैले देखेको कुरा भन्दैछु है, चाबेल र सुकेधाराको बिचमा खोलाको छेउमा, धोबी खोलाको छेउमा अहिले कार्यालय राखिएको छ त्यहाँ। तर त्यहाँ कसरी राखिएको छ भने कार्यालय छ तर पार्किङ त्यहाँ लाइसेन्स आउने मानिसहरूले जो सवारी साधन ल्याउँछन् त्यसको लागि पार्किङ छैन, पार्किङ छँदै छैन। अनि बाध्य भएर उनीहरू सडक छेउमा राख्छन्, उताबाट ट्राफिक चिट लिएर आउँछ र भयोभरका सबैलाई चिट काट्छ। राज्यको रमिता हेर्नुहोस्। अनि अलि भित्रपट्टि छ, महँगो रेटमा उसले त्यहाँ एउटा ढोक्से थापिरहेको छ त्यो पार्किङ उठाउनको लागि। अनि कोही कोहीले अटेसम्म त्यहाँ लगेर राख्छन्, उसले घन्टाको दरले कति लिने हो मजाले ढुक्कले उठाउन पाउँछ। भनाइको मतलब यातायात कार्यालयमा आउने सेवाग्राहीको लागि पार्किङको समेत व्यवस्था नगरिकन बाध्य गराएर एउटा कारबाही भोग्नलाई बाध्य गराउने, अर्को महँगो पार्किङ शुल्क तिर्नलाई बाध्य गराउने, यो राज्य सङ्गठित रूपमा लुट्न भ्रष्टाचार गर्न लागेको छ। किन नभन्ने, त्यो त आरोप लाउनेले त हाकिमले कमिसन खायो होला पार्किङबाट भन्नेसम्म पनि होला होइन। अब हाकिमबाट चाहिँ प्रधानमन्त्रीसम्म गयो होला, किन भन्दैन मान्छेले?
एकदम यो यातायातको क्षेत्रमा यो एकदम समस्याको रूपमा आएको छ। यो एकदम तपाईँले जुन कुरा भन्नुभयो यो धेरै ठाउँमा भोगिएको छ। कतिपय ठाउँमा त आन्दोलनै गरेर यातायात व्यवसायीहरूले हामीलाई गाडी चाहिँ रिन्यू गर्न आउँछौँ, गाडीको काम गर्न आउँछौँ, तर हाम्रो गाडी राख्ने ठाउँ पनि छैन। कम्तीमा यातायात कार्यालय भनेको त यो त गाडी आउने ठाउँ हो, भोलि पास गर्दाखेरि पनि त इन्जिन र चेसिस नम्बर चाहिँ चेक गर्नुपर्ने हुनसक्छ। अब त्यो राख्ने ठाउँै छैन भने अनि त्यस्तो ठाउँमा यातायात कार्यालय राख्दाखेरि चाहिँ यो त सरासर हामीमाथि चाहिँ थिचोमिचो भयो, यो त सरासर चाहिँ हामीलाई चाहिँ ल जरिमाना तिर्न आइज होइन, बाटोमा राख भने जस्तो भयो। त्यस कारण यसको यो ठिक भएन भनेर कतिपय ठाउँमा आन्दोलन गरेर यातायात कार्यालय सारिएका रेकर्डहरू पनि छन् धेरै ठाउँमा, धेरै ठाउँमा त्यस्तो भएका छन्।
बालनको मन्त्रालय फेरि घेर्न जानु पर्यो जनताले।
तर यो कुरा चाहिँ गम्भीरतापूर्वक लिनु एकदम व्यावहारिक समस्या हो नि त यो त। जहाँ चाहिँ बिरामी आउने ठाउँ हो हस्पिटल, त्यहाँ चाहिँ बिरामी बस्ने बेडै भएन भने त्यो हस्पिटलको के अर्थ रह्यो? जहाँ यातायात कार्यालय हो, जहाँ सवारी साधनहरू रिन्यू गर्न आउँछन्, त्यो ठाउँमा यातायातको साधन राख्ने ठाउँ भएन भने त्यो पनि एकदम दुर्भाग्यपूर्ण हो। त्यस कारण चाहिँ अब यस्तो ठाउँमा चाहिँ सीमित एरिया तोकेर यदि व्यवस्थापन गर्न सकिन्छ भने अहिले त डिजिटल प्रविधि पनि छ, सानो ठाउँमा पनि धेरै गाडीहरू पार्किङ गर्न पाउने जस्तै लिफ्ट सिस्टम गरिदिएर माथिसम्म पनि जाने तल आउने त्यो खालको चाहिँ व्यवस्थापन गर्न सक्ने प्रविधि आइसक्यो धेरै ठाउँमा। अब राज्यले यत्रो राजस्व त्यही क्षेत्रबाट कमाइरहेको छ भने कम्तीमा त्यसको केही पैसा लगानी गरेर त्यस्तोमा चाहिँ पार्किङ, डिजिटल पार्किङको व्यवस्थाहरू जुन तलमाथि चाहिँ सरेर भए पनि रोटेसनमा घुमेर भए पनि त्यहाँ चाहिँ केही समय राख्न मिल्ने व्यवस्थाहरू चाहिँ गर्नुपर्छ। एउटा कुरा त्यो चाहिँ तत्काल सम्भव छैन भने बाटोकै छेउमा बाटोलाई अवरोध नपर्ने गर्ने गरी पनि केही सीमित समयका लागि उसको काम हुने बेलासम्मका लागि पनि त्यो केही प्रबन्ध चाहिँ गर्नुपर्छ। नत्र भने त मान्छेलाई चाहिँ पाहुना होस् न खाना आइज भन्ने अनि आएपछि कुटेर पठाउने गरे जस्तो चाहिँ यो चाहिँ ठ्याक्कै देखिन्छ। यो चाहिँ यो हेर्दाखेरि यो यदि यो कुरामा सुधार भएन भने त यो सेटिङै हो भनेर चाहिँ जनताले आरोप लगायो भने पनि त्यसलाई जायज मान्नुपर्ने अवस्था रहन्छ।
राजसभाका एकजना सांसद खगेन्द्र सुनारले जसरी
त्यस कारण चाहिँ यस्तो कुरामा चाहिँ शासकको ध्यान चाहिँ यो चाहिँ सम्बन्धित कार्यालयको ध्यान चाहिँ जानुपर्छ र यसलाई कसरी सहज रूपमा सेवा दिने भन्ने कुरामा ध्यान दिनुपर्छ। नत्र भने महँगो महँगो पार्किङमा गएर चाहिँ त्यहाँनिर इन्जिन नम्बर र चेसिस नम्बर चेक गर्न जान हुँदैन। म त के भन्छु भने प्राइभेट पार्किङमा गाडी राख्ने, त्यसपछि अनि सरकारी कार्यालयका मान्छेहरू त्यहाँ गइदिने, भोलि त्यो बिचमा जाँदा कागजपत्र फाइलहरू हरायो भने को जिम्मेवार हुने?
सरकारी कार्यालयमा सेवा लिन जाने,
त्यस कारण चाहिँ यस्तो कुराहरू चाहिँ सरकारले आफ्नो कार्यालयभित्र व्यवस्थापन गर्नुपर्छ। रोटेसनमा गर्ने कि आलो पालो गर्ने कि कसरी गर्ने भन्ने कुराहरू गर्नुपर्छ। प्राइभेटमा राख्नै हुन्न भन्ने होइन, तर सरकारी कार्यालयसँग सेटिङ भएपछि त मान्छे त्यहाँ जाने भयो नि त। भोलि त्यहाँ जाने भनेको कर्मचारी अपहरणमा पर्दैला अथवा कुनै फाइल खोसिएला, धेरै कुराहरू हुनसक्छ नि त। त्यस कारण चाहिँ यो कुराको व्यवस्थापन चाहिँ गर्नुपर्छ। यो तपाईँले उठाउनु भएको कुरा चाहिँ एकदम गम्भीर छ। यो वास्तवमा वास्तविकतामा पनि आधारित छ। धेरै ठाउँमा गएर हेर्दाखेरि यो खालको समस्या चाहिँ छ।
अब सर हामी अलिकति फेरि निर्मला पन्त प्रकरणमा आउँ, अन्तिममा छौँ, यहाँको धेरै समय पनि लिइसकेँ मैले। हिजो प्रहरीले सही तरिकाले अपराध अनुसन्धान गरिदिएन, आक्रोशित भए नागरिकहरू, नागरिकको आक्रोशमा कहीँ कतै अपराधी समेत त्यहीँ नागरिककै भेषमा, सर्वसाधारणकै भेषमा, पीडितकै भेषमा ती घुलमिल पनि भयो कि भन्ने आशंका आजसम्म गिजोलिएको अवस्थाले एउटा कुरा आशंका यतातिर छ भने अर्को प्रहरी नै कहीँ कतै गिजोलियो कि प्रभावित भयो कि भन्ने कुरा पनि जे जति अहिले आएको छ नि, हामीले जुन सुन्दै आएका छौँ। अब यो समग्रतामा हिजो आक्रोशकै बिचमा के भनियो, एसपीको आक्रोश बोलेको थियो, एसपीको छोरो बलात्कारी भनियो, सामाजिक सञ्जाल रङ्गियो, सामाजिक सञ्जाललाई लिएर मिडियाहरू रङ्गिए, अनि केही पत्रकारहरू त अहिले जेलमा पनि छन्। अनि त्यतिले मात्र भएन, उता त्यहाँको सम्बन्धित नगर प्रमुखको छोरो पनि बलात्कारी, यिनीहरू मिलेरै बलात्कार गरेर मारे, त्यही अनुसार चाहिँ नि सञ्चार माध्यमहरू रङ्गिए। त्यस बेलाका गृहमन्त्रीको छोरो पनि बलात्कारी, बलात्कार गर्नै गएका थिए उनी पनि भन्ने सम्मको आयो समाचार भन्ने सारा हो भन्ने अवस्था भयो। अब होइन भन्ने पनि भौतिक प्रमाण छैन। यसैको बलमा केही त्यो हिजोको एउटा काल्पनिक भनौँ या वस्तु या सत्य थियो कि थिएन भन्ने अब न गलत पुष्टि गर्ने आधार छ न सही पुष्टि गर्ने आधार छ। एका थरीले तिनीहरू पनि बलात्कार नै थिए कि भन्ने सम्मको अझै पनि ढङढङ्गै या आशंका बोकिरहेको अवस्था जो छ त्यो भनेको प्रहरीको अनुसन्धानमा कमी भएको कारणले गर्दा। त्यतिखेरै नेकपाको सरकार थियो, नेकपाका विरोधीहरूले यसलाई एक तरिकाले उचाले। यता त्यसै बेला अङ्गुर जीसीहरूको टोलीले तिनै दिलीप सिंह विष्ट लगायतकाहरूलाई संदिग्ध भनेर बयान पनि लियो। अनि यसै गरी उचालिएका समूहले चाहिँ यिनै ठुला तीन टाउकेका चाहिँ छोराहरू बलात्कारी भन्दै दिलीप सिंह विष्ट अब बलात्कारी हुनै नसक्ने, हत्यारा हुनै नसक्ने जिकिर गरे। भौतिक प्रमाण प्रहरीले सङ्कलन गर्नुपर्ने गरिदिएन। आज पनि यो कुहिरोको काग जस्तो मुद्दा भएको छ। कुनै पनि प्रहरी अफिसरहरू त्यो अनुसन्धानमा जानलाई डराइरहेका छन्, प्रहरीका पूर्व अधिकारीहरू बताउँछन्। अब आज अपराधी सार्वजनिक नगरेको आक्रोश या गलत अपराधी सार्वजनिक गर्यो भन्ने अविश्वासको कारणले गर्दा त्यो बलात्कारी त बालेन्द्र शाह थियो, गाँजा खाँदै गएको थियो, आरोप त लाउँदै आएछन्, त्यस्तै शब्द प्रयोग गर्छन् नि सरकारको आलोचना गर्दाखेरि। बालेन्द्र शाह या गृहमन्त्री सुधन गुरुङ हत्यारो बलात्कारी हो निर्मलाको, या अन्य या कुनै मन्त्रीको छोरो भन्नेतिर लगिदिए भने माहौल के हुन्छ? यसलाई कसरी यसको मैले यसकारण यो भने कि हिजो जसरी भाष्य निर्माण गरियो, एउटा राज्य पक्षको कमजोरी या अनुसन्धान गर्ने प्रहरीको कमजोरी या कुनै मुद्दा प्रभावित पार्ने गिरोहको शक्ति या नागरिकहरू चाहिँ सही बाटोमा हिँड्न नसक्दा अर्थात् गलत व्यक्तिको प्रभावमा पर्दाखेरि, पीडितहरू प्रभावमा पर्दाखेरि यो गिजोलियो भनिरहँदा अब आज पनि त्यो अवस्था त दोहोरिनु भएन। यसर्थ अब यो सरकारले अनुसन्धान गर्दैछ, यसको चाहिँ साँचो अर्थमा दुनियाँले पत्याउने गरी, विज्ञानले पनि खारेज नगर्ने गरी, एउटा प्रहरीको चाहिँ नि नियमित अनुसन्धानको विधिद्वारा पनि प्रमाणित हुने गरी यो कसरी चाहिँ गर्नुपर्छ होला अनुसन्धान? तपाईँहरूले त यस्तै मुद्दा मामिलाकै चाहिँ विषयमा निरन्तर अभ्यास गर्नुहुन्छ।
हो, एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिले कस्तो भइदियो भन्दाखेरि चाहिँ एकदम चरम निराशा र चरम आक्रोशको अवस्था छ। यही कारणले गर्दाखेरि यो किन भयो भनेर हेर्दाखेरि के देखियो भन्दाखेरि सही समयमा सही तरिकाले सही अनुसन्धान नहुँदाखेरि सही रिजल्ट आउन सकेन। अनि त्यसपछि गएर शङ्का उपशङ्काको स्थिति सिर्जना भयो र त्यहाँ चाहिँ थरीथरीका व्यक्तिहरूले चलखेल गर्ने मौका पाए। जस्तै राजनीति गर्ने व्यक्तिहरूले सत्तालाई आरोप लगाइदिने, राजनीति नगर्ने व्यक्तिहरू जो आफ्नो मान्छेको पर्न थाल्यो भन्ने भइसकेपछि आफ्नो नातेदारलाई बचाउनको लागि फरक ढङ्गले त्यसलाई चाहिँ विषयान्तर गरेर चाहिँ नयाँ नयाँ कुराहरू बाहिर ल्याइदिएर त्यसलाई विषयलाई मोड्न खोज्ने दबाब सिर्जना गरिदिने र प्रहरीलाई अनुसन्धान गर्न चाहिँ सही ढङ्गले चाहिँ नदिने, सुरुमा चाहिँ प्रहरीलाई प्रभाव पार्ने यो या त्यो ढङ्गले।
त्यसपछि चाहिँ जब सही ढङ्गले प्रहरीले अनुसन्धान गर्न खोज्छ त्यसमा चाहिँ अवरोध सिर्जना गरिदिने। त्यो के कारणले भन्दाखेरि एउटा चाहिँ राजनीतिक शङ्का आशंकाको हिसाबले फरक त्यसमा त्योभित्र राजनीति घुसाइदिएर चाहिँ माहौल बिगारिदिने र अर्को चाहिँ हो, अर्को चाहिँ आफू सत्तामा छैन भने त्यसलाई चाहिँ मुछिदिने।
एउटा कम्युनिस्ट सरकारलाई बदनाम गर्ने र अर्को कम्युनिस्ट विरोधी सत्ता।
अर्को कुरा के देख्यो भने आफ्नो मान्छे पर्न थालेपछि स्वाभाविक रूपमा अरू आफ्नो नातागोताले त त्यसलाई बचाउन खोज्न सक्छ। त्यही त्यसलाई पनि चाहिँ के छ भन्दाखेरि हेर्दाखेरि गहिराइमा गएर बुझ्दै गयो भने आफ्नो मान्छे नफसोस् भन्नको लागि पनि थरी थरीका षड्यन्त्रहरू पनि भएको देखिन्छ धेरै ठाउँमा, धेरै तरिकाले बुझ्दाखेरि। त्यस कारण अब यसको सही समाधान भनेको के हो त भन्दाखेरि सही समयमा सही तरिकाले अनुसन्धान गरेर सही रिजल्ट बाहिर ल्याउनु पर्दो रहेछ। यदि नगर्यो भने यो चाहिँ के छ भने चरम निराशा, अब चाहिँ न्याय पाइँदो रहेछ भन्ने खालको भावना एक खालको जनतामा छ र भोलि
होइन, मैले जोड्न चाहेको हिजो कम्युनिस्ट सरकारले प्रस्तुत गरेको दिलीप सिंह बिष्ट संदिग्ध भन्दाखेरि चाहिँ यो काल्पनिक असम्भव व्यक्तिलाई प्रस्तुत गर्यो भनेर त्यत्रो ठुलो आन्दोलन होइन, आन्दोलनमा केहीले ज्यान समेत गुमाए, यत्रो अभिगत भयो, दर्जनौँ चाहिँ अधिकारीहरू अनुसन्धानमा जुटे, एक दर्जन करिब छानबिन समिति नै प्रहरीको गठन भयो, कैयौँ कारबाहीमा परे प्रहरी अधिकारीहरू।
हो आन्दोलनै जस्तो भइदियो। हो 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 भयो पर्यो।
अब आज यो सरकारले त्यो हिजो त्यही कम्युनिस्ट सरकारले नै प्रस्तुत गरेको संदिग्ध भनेर तिनै व्यक्तिलाई चाहिँ नै कसुरदार भनेर प्रस्तुत गर्यो भने किन पत्याउनु पर्ने यी जनताले?
एकदम राम्रो प्रश्न गर्नुभयो। यदि विभिन्न प्रमाण र प्रमाणलाई परीक्षण गर्ने कुराहरू र बयानलाई परीक्षण पुष्टि गर्ने कुराहरू, यो सबै कुरालाई निष्पक्ष तरिकाले जनताको चित्त बुझ्ने तरिकाले चाहिँ गहिराइमा गएर ती तथ्यहरू बाहिर ल्याउन सक्यो भने चाहिँ एकदम राम्रो हो। अब होइन त्यो अलि टालटुल पाराले होइन जे आउँछ, अब यो बिचमा आएको चिज हो, यो धेरै जनताको माग पनि हो, यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ जति सकिन्छ भन्ने ढङ्गले लटरपटर तरिकाले गर्ने हो भने चाहिँ त्यो राम्रो होइन। त्यस कारण चाहिँ के छ भने जे कुराको पनि यदि इमान्दारितापूर्वक कुनै पनि काममा हात हाल्ने हो भने त्यहाँबाट धेरै कुराहरू चाहिँ निकाल्न सकिन्छ अझै पनि। यो किनभने वैज्ञानिक युग हो, यसमा वैज्ञानिक प्रमाणहरू धेरै जतिसुकै लुकाउन खोजे पनि भेटाउन सक्ने प्रशस्त सम्भावनाहरू हुन्छ र त्यसलाई परीक्षण गर्ने धेरै तरिकाहरू पनि छन्। जस्तै अब त धेरै प्रविधिहरू छन्, बयान लिने तरिकाहरू पनि उसले सोच्न गलत कुरा सोच्न नसक्ने गरी पनि बयान लिन सकिन्छ। अहिले यस्ता उपकरणहरू छन् होइन, लाई डिटेक्ट गर्न गाह्रो छैन, उसले झुटो बोलिरहेछ कि सही बोलिरहेछ भन्ने कुरा त्यसलाई पत्ता लगाउन गाह्रो छैन।
झुटो बोल्यो कि सही बोल्यो भन्ने कुरा।
धेरै कुराहरू चाहिँ प्रमाणको फिल्डमै गएर चाहिँ बुझ्नुपर्छ भन्ने पनि छैन। कतिपय कुराहरू सङ्गीतको बयानलाई परीक्षण गर्ने अन्य विधि प्रक्रियाहरू पनि छन्। उसले बोलेको कुरा सही हो कि होइन र पोलिग्राफ हो।
पोलिग्राफ के भन्छ?
अनि अर्को एउटा त त्यो भइहाल्यो, अरू धेरै कुराहरू छन्। जस्तै उसले गरेका कुराहरू पनि फिल्डमा गएर जाँच्दाखेरि कति भिन्नता आउँछ र त्योसँग रिलेटेड उसँग कति मान्छेहरूसँग उसले बोलेको हुन्छ, गफ गरेको हुन्छ कहीँ न कहीँ कुनै न कुनै मान्छेसँग कुनै कुनै विषयमा, त्यहाँ गर्दाखेरि उसको हावभाव कस्तो थियो, उसले के कुरा व्यक्त गरेको थियो र उसले भनेको टाइमिङ र अपराध अनुसन्धानको क्रममा देखिएका घाउ खत अथवा रगतका निक्लिएका टाइमिङहरू, चोटपटकका टाइमिङहरू अथवा श्वास प्रश्वासको प्रणाली बन्द भएको टाइमिङ त्यो निकाल्न सकिन्छ नि त, निकालिएको हुन्छ नि त। त्यो कुराहरू, त्यो टाइमिङहरू उसले भनेको कुरासँग म्याच गर्छ कि गर्दैन देखि लिएर धेरै कुराहरू यस्ता कुराहरू छन् जसलाई चाहिँ एकदम गहिराइमा गएर अनुसन्धान गऱ्यो भने पहिला जस्तो त सजिलो नहोला, तर केही न केही रिजल्ट निकाल्न चाहिँ सकिन्छ।
अब शर्मा कन्क्लुजनमा बताइदिनुहोस् न, एउटा नेपालको चाहिँ सार्वजनिक सरकारी निकायहरू जनताप्रति अनुत्तरदायी अर्थात् शासकको भूमिकामा त्यो सामन्ती विचारले ग्रसित भएको चाहिँ उपज यस्ता घटनाहरू सिर्जना हुन पुगे, यसलाई जसले जति नकारे पनि यसलाई खण्डन गर्न सक्ने अवस्था छैन। अब मैले जोड्न यहाँ मात्रै चाहेँ, एकातर्फ तपाईँको सामान्य कमजोरीको कारणले गर्दा खेलाडीहरू यसरी कहीँ कतै प्रवेश पो गर्दा रहेछन् कि भन्ने कुरा, अर्को भनेको दबाब दिनलाई सडक जाम गर्नुपर्ने, नाकाबन्दी यो चक्का जाम गर्नुपर्ने बाध्यता पनि त छ नेपालमा। सही अनुसन्धान गर्दै सरकार, सही अनुसन्धान गर्दै प्रहरी, सही फैसला गर्दै अदालत, या मलाई न्याय दे भनेर न्याय माग्नलाई पनि पुलिसको लाठी खानुपर्ने, ढुङ्गा मुढा गर्नुपर्ने, अन्तिममा राज्य पक्षले जित्यो भनेदेखि त्यो विचार ती दबिएर मर्ने, कहीँ कतै राज्यलाई झुकाउन सकियो भने मात्रै आफूले न्याय पाउने स्थिति रहने लगायतका कुराहरू त हामी सङ्घर्ष समितिका चाहिने वार्ता छलफल, तिनीहरूसँग भएका चाहिने सहमति सम्झौताका दस्तावेज अहिले पनि गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा अहिले पनि त सुरक्षित छन्। यसर्थ मैले जोड्न चाहेँ, गैरजिम्मेवार या अनुत्तरदायी या जनताप्रति चाहिँ कम संवेदनशील प्रशासनलाई संवेदनशील र जिम्मेवार बनाउनको लागि, अराजक भड्काउने या अफवाह फैल्याएर आफ्नो निहित स्वार्थ पूर्ति गर्नलाई उत्साहित रहेको एउटा आपराधिक गिरोह जो खेल्न खोज्छ उनीहरूलाई पनि निरुत्साहित गर्ने गरी र
वास्तविक पीडितलाई पनि न्याय दिलाउनको लागि आवश्यक
वास्तविक पीडितलाई न्याय लिनको लागि सहज वातावरण कि राज्यले सहजै दियोस् या उनीहरूले चाहिँ दबावका लागि कुनै गतिविधि गरेका रहेछन् भने त्यसलाई दण्डका रूपमा होइन कि उनीहरूको अधिकारका रूपमा बुझ्नको लागि।
जायज आवाजहरू हो।
भोलिका दिनमा यो सरकारलाई पनि त त्यो हुन सक्छ, एउटा सरकारलाई फेलर गराउनको लागि र आफू सत्तामा पुग्नको लागि यस प्रकारका हरकत भोलि आज पनि कसैले नगरोस् र भोलि पनि गर्ने त्यो आँट पनि नगरोस्, अर्थात् जनताले पनि पीडित महसुस गर्नु नपरोस्, अर्थात् सम्मानपूर्वक राज्यका निकायले व्यवहार पनि गरोस्। यसको संयोजन चाहिँ कसरी हुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यसको पहिलो शर्त भनेकै अपराध अनुसन्धानमा चाहिँ राजनीतिक हस्तक्षेप हुनु हुँदैन, यो या त्यो ढङ्गले। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चाहिँ आर्थिक, राजनीतिक, सामाजिक हरेक प्रभावका कारणले पनि अपराध अनुसन्धान चाहिँ डाइभर्ट हुने गरेको छ। यो विगतमा पनि देखिएको छ हैन। यो भोलि चाहिँ यदि अनुसन्धान अधिकारीमा त्यो किसिमको चाहिँ इमान्दारिता देखिएन भने त्यो आजको दिनमा पनि हुनसक्ला, भोलिको दिनमा पनि हुनसक्ला। त्यस कारण चाहिँ के छ त भन्दाखेरि सबैभन्दा मुख्य कुरा चाहिँ सानो घटना घट्यो कि त्यहाँनिर चाहिँ कसरी हुन्छ त्यो सोको अफिसर लगायतका टिमहरूलाई चाहिँ स्वतन्त्र ढङ्गले प्रमाण सङ्कलन गर्न दिनलाई चाहिँ अवरोध गर्नु हुँदैन कसैले पनि। यो या त्यो ढङ्गले मेरो चाहिँ साला हो भनेर होइन होस् कि मेरो भिनाजु होस् अथवा अरू कोही होस्, जोसुकै मेरो राजनीतिक विचारधारा राख्ने मान्छे होस् भनेर कोही आउँछ भने पनि त्यस्तो कुराहरू चाहिँ सत्तामा बस्नेले, सत्ताको पावर युज गरिरहेका, सत्तासँग नजिक भएका, सत्ताको पार्टीसँग नजिक भएका कसैले पनि त्यो पावर मिसयुज गरेर प्रहरीलाई दबाब दिने चाहिँ काम गर्नु हुँदैन। बरु चाहिँ अनुसन्धान गर, निष्पक्ष गर, हामी चाहिँ अवरोध गर्दैनौँ भन्न चाहिँ मिल्यो, अनुसन्धान गर्न निष्पक्ष ढङ्गले अनुसन्धान गर्ने वातावरण बनाउन चाहिँ मिल्यो, तर यो नगर यता नजा भनेर चाहिँ अवरोध गर्ने काम चाहिँ प्रहरीलाई गर्नु हुँदैन। यो विगतमा कतिपय ठाउँमा राजनीतिक शक्तिका आधारमा एउटा फोनको भरमा, म्यासेजको भरमा त्यसलाई चाहिँ डिस्टर्ब गर्ने कामहरू पनि नभएको होइन। त्यस कारण चाहिँ त्यस्तो गर्दाखेरि प्रहरीको मनोबल पनि गिर्छ र जति गरे पनि के हुन्न भन्ने हुनसक्छ।
मैले प्रश्न हुन खोजेको हो, जस्तो
यसले भोलि अन्ततोगत चाहिँ के हुन्छ भने अन्यायको वातावरणलाई प्रश्रय दिने भएको हुनाले त्यस्तो कुराहरू चाहिँ रोकिनुपर्छ। र प्रहरी अनुसन्धान अधिकारी त पहिला चाहिँ एक नम्बरमा इमान्दार हुनै पर्यो र अनुसन्धान अधिकारीलाई दबाब दिने जुन प्रचलन छ त्यो दबाब चाहिँ दिनु हुँदैन र त्यो दबाब मुक्त तरिकाले निष्पक्ष तरिकाले तत्काल एक्सनमा आएर चाहिँ अनुसन्धान गर्ने वातावरण बनाइदियो भने आगामी दिनहरूमा यो खालको चाहिँ अवस्था सिर्जना नहुन सक्छ। त्यस कारण चाहिँ के छ त भन्दाखेरि यो कुरामा इमान्दार हुनैपर्छ, नत्र भने आज एउटा सानो कुरामा अस्वस्थ हुन्छ, भोलि अर्को कुरामा अर्को, भोलि त्यसले राज्य सत्ता, राज्य राजनीतिक दलहरू अनि त्यसपछि गएर त्यो धेरै कुरालाई त्यसले इफेक्ट गर्न सक्छ। हेर्ने दृष्टिकोण, राज्यप्रति हेर्ने दृष्टिकोण पनि नेगेटिभ हुनसक्छ जनताको।
मैले जो यो प्रश्न हुन खोजेँ,
त्यसले गर्दाखेरि भोलि राज्यका जनताहरू प्लान हुने होइन, निराशा छाउने, केही गर्न मन नलाग्ने गर्दाखेरि के छ त भन्दाखेरि अपराधीको मनोबल बढ्ने र हुने, यसलाई चाहिँ जसरी पनि रोक्नु जरुरी छ।
हिजो एसपी दिलीप सिंह बिष्ट या सरकारमाथिको आक्रोश पोख्नको लागि या प्रहरीको कमजोरीमाथि रिस पोख्नको लागि के भनियो, दिलीप सिंह बिष्टको छोरा किरण, के अरे दिलीप सिंह भने दिल्लीराज बिष्टको छोरा किरण बिष्ट बलात्कारी हो, हत्यारा हो निर्मलाको भन्ने सम्मको समाचारहरू प्रभावित भए, सामाजिक सञ्जाल रङ्गाइयो। आजसम्म पनि यिनै तीनजना बलात्कारी भइरहेका थिए। 8-9 वर्ष लाग्यो उनीहरूलाई बलात्कारी होइन भन्नको लागि, जबकि अदालतले यो चाहिँ गाली बेइज्जती अन्तर्गत भनेर आरोप लगाउने समूहको नाइके भनिएका एकजना पत्रकारलाई जब सजाय कोही तोक्यो भने जस्तै अब सरकारसँगको असन्तुष्टि पोख्नको लागि त अब अर्को यो सरकारमाथिको विरोधीले त तीनजना मात्र होइन, सुधन गुरुङ पनि हो, गृहमन्त्री उनी छन् नि त, सुधन गुरुङ पनि हो निर्मलाको हत्यारा बलात्कारी।
हो, सजाय भयो हो
अब उनले कसरी पुष्टि गर्ने म होइन भनेर, जसरी तपाईँको 8 वर्ष त उनीहरू बलात्कारी हत्यारा भइसके र अर्कोले सुधन गुरुङको मात्रै या रासपाको मात्रै विरोधीले भन्ला तीनजना चाहिँ होइन, सुधन गुरुङ चाहिँ यो हत्यारा बलात्कारी हो भनेर जिकिर गर्दै अब आन्दोलन गर्यो भनेदेखि के छ त खण्डन गर्ने या होइन भन्ने?
एकदम।
अब पनि 5 वर्ष त फेरि पर्खिनु पर्यो होला त सुधन गुरुङले म बलात्कारी होइन, निर्मलाको म हत्यारा होइन भन्नको लागि।
त्यही भएर चाहिँ अनुसन्धान र अभियोजन
होइन, अदालतको फैसलाको समय हेर्नुहोस् न,
हो होइन, यहाँ त कतिसम्म भएको छ भने यो मलाई लाग्छ रामेछाप जिल्लाको एउटा घटना, जुन मान्छेलाई चाहिँ अपहरण गरेर हत्या गरियो भनेर अदालतमा मुद्दा चल्यो, जो मान्छेहरू थुनामा थिए ती मान्छेहरू जिउँदै आइदिए, सबैतिर खैला बैला मचेको घटना नेपालकै घटना हो। नेपालको प्रहरीले अनुसन्धान गरेर यसैले हो अपहरण गरेर हत्या गरेको भनेर मुद्दा चाहिँ सरकारी वकिल कहाँ फाइल पुर्याएर सरकारी वकिलले दर्ता गरेर अदालतमा गएर थुन्सेको आदेश हुँदा थुनामा परेका मान्छेहरू एकातिर छन् भने अर्को जसलाई मारियो अपहरण गरियो भनेको उनी मान्छे जिउँदै आइपुगे। यस्तो घटना नेपालमै छ। त्यस कारण चाहिँ यो सबैभन्दा ठुलो के हो त भन्दाखेरि अनुसन्धानमा प्रभाव पार्ने काम चाहिँ जुन हुन्छ, जुन बाह्य तत्त्वहरू जुन हुन्छन्, चाहे त्यो सत्ता होस् चाहे शक्ति होस्, सत्ता शक्तिको दुरुपयोग, नातावाद कृपावादका कुराहरू, यो कुराले चाहिँ धेरै प्रभाव पार्न सक्दो रहेछ भन्ने कुराको एउटा उदाहरण त्यो हो। त्यस कारण मरिसक्यो भनेको मान्छे जिउँदै भएर आइसकेपछि त खैला बैला मचियो। त्यस्तै यो घटना पनि त्यस्तो नहोला भन्न सकिन्न। अर्को घटना यो सबैको एउटै उपचार भनेको के हो त भन्दाखेरि मैले जुन अघि नै भने, अनुसन्धान अधिकारीलाई चाहिँ खटाउने बेलामा फिल्डमा जुन सोको अफिसर लगायतका टिमहरू जान्छन् तिनलाई निष्पक्ष ढङ्गले अवरोधरहित, अवरोध नपुर्याइकन जस्ताको तस्तै त्यो घटनाको चाहिँ प्रमाणहरू सङ्कलन गर्न दिनुपर्छ। भौतिक प्रमाणहरूमा यति धेरै कुराहरू लुकेका हुन्छन् जसले जतिसुकै सत्य लुकाउन खोजे पनि त्यसले उजागर गरिदिन्छ। अब डिएनए मात्रै होइन, धेरै एउटा सामान्य ब्लड ग्रुपले पनि धेरै कुराहरू छुट्याउन सक्छ। र अपराध भएका घटनाहरू त्यसको समय घाउको चोटको जाँच गऱ्यो भने त्यो कति बजेर कति मिनटमा भएको थियो, कुन मितिमा भएको थियोसम्म पत्ता लाग्छ।
अब ती कमजोरी गर्ने
अनि झुटो जाहेरी दिएको हो कि होइन, सही दिएको हो कि होइन पनि पत्ता लाग्न सक्छ। टाइमिङले पनि धेरै कुरा। त्यस कारण चाहिँ अपराधभित्र अनुसन्धान गर्दै जाँदाखेरि यो एउटा बृहद मेडिकल जुरिस्प्रुडेन्सलाई फलो गरेर अनुसन्धान गर्नको लागि चाहिँ प्रहरीलाई स्वतन्त्र राखिदिनुपर्छ।
भनेपछि त्यस बेलाका एसपी डिलीराज विष्टलाई पनि यो हत्या बलात्कार को कसुरमा अभियोजन दर्ता गर्नु, मुद्दा दर्ता गर्नु पर्यो,
एकदम एकदम एकदम। अब त्यति बेला चाहिँ जसले जसले यो अपराध अनुसन्धानमा अवरोध सिर्जना गरेका थिए तिनलाई चाहिँ अपराध अनुसन्धानमा प्रतिवादी बनाउन मिल्छ।
प्रतिवादी बनाउनु पर्यो।
अहिलेकै त्यही अपराध संहिताले
आइजिपी त्यस बेला सर्वेन्द्र खनाल लगायतकाहरू थिए, उनीहरू हुन्छन् हुँदैनन्?
यदि प्रत्यक्ष यसो
किनभने शक्ति जसले प्राप्त गर्छ, उत्तरदायित्व जति शक्ति प्राप्त गर्छ नि उत्तरदायित्व पनि त्यति नै वहन गर्नुपर्छ, होइन?
हो एकदम अनुसन्धानको क्रममा अवरोध गरेका प्रमाणहरू छन् भने, चाहे त्यो फोन गरेर भनेको हुनसक्छ, म्यासेज गरेर भनेको हुनसक्छ, कतै भोइस रेकर्ड हुनसक्छ, हो उसले नीति अब नीति निर्देशन दिने तहमा चाहिँ कुनै कमजोरी गरेको छ भने त्यसलाई प्रतिवादी बनाउनलाई कानुनले मजाले चाहिँ मिल्छ भनेर चाहिँ कानुनी व्यवस्था छ।
अनि उसको कमान्डको प्रहरीले सर्वाङ्ग नाङ्गो देखिने गरिकनको कमजोरी गर्यो।
यदि त्यो प्रमाणले पुष्टि नहुने कुरा हो होइन, जस्तै फिल्डमा खट्ने एकजनाले गल्ती गर्यो भने फेरि सबैलाई तान्नुपर्छ भन्ने पनि छैन त्यसमा, किनभने जो व्यक्तिले जे गल्ती गरेको छ ऊ त्यही प्रति चाहिँ उत्तरदायी हुने हो, रेस्पोन्सिबल हुने हो।
किन अघिल्लो दिन तपाईँको हत्या बलात्कारकै दिन पीडितकी आमा रुँदै गएकी छिन् जाहेरी दिनलाई, निवेदन गर्नलाई, त्यस बेला प्रहरीले मतलब गरेको छैन।
हो
मतलब नगरेको कुरा त आफ्नो हाकिमलाई सुनायो होला, प्रहरी जो कर्मचारी थिए
एकदम यो कुरा नसुनाए पनि सुनाउनु पर्छ भन्छ कानुनले, माथिल्लो तहमा जाहेर गर्नुपर्छ।
सुनाएको रहेछ भन्ने पनि होला नि त।
यदि उहाँले लेख्न जान्नुहुन्न उजुर लेख्न भने आफैले त्यसलाई प्रतिवेदन खडा गरेर पनि 7 नम्बर डायरीमा चाहिँ दर्ता गर्नु। पहिला 10 नम्बर डायरी भन्ने थियो, अहिले चाहिँ 7 नम्बर डायरी अपराध संहिता आइसकेपछि पहिला पहिला चाहिँ छुट्टै थियो। अब चाहिँ त्यो डायरीमा दर्ता प्रहरी आफैले प्रतिवेदन दर्ता गर्नुपर्छ र मुद्दा गठन गर्नुपर्छ भन्छ। यो कुरामा चाहिँ ढिलासुस्ती गर्नु हुँदैन, यदि गरिन्छ भने त्यहाँनिर पनि ऊ कारबाहीको भागीदार बन्नुपर्छ भन्ने कानुनमै व्यवस्था छ र त्यो कुरालाई पनि एकदम ध्यान दिएर अब आइन्दा यस्तो नहोस् भन्नका लागि यसमा कुनै कमी कमजोरी देखिएका छन् भने कमी कमजोरी गर्नेलाई पनि सजायको दायराभित्र चाहिँ ल्याउनुपर्छ र राम्रो काम गर्नेलाई पनि पुरस्कृत गर्नुपर्छ भन्ने हो। अब अहिले अनुसन्धानबाट सही
डिएनएमा कमजोरी गर्नेहरू तानिने भए, तपाईँको चाहिँ डक्टरहरूले जुन कार्यविधि या प्रोटोकल पुरा गर्नुपर्ने थियो तिनीहरू तानिने भए, जुन जुन सरकारले प्रोटोकलै एउटा कार्यविधि बनाउनु पर्ने थियो नबनाइदिए र यो लथालिङ्ग बनाइदिए त्यो तिनीहरूलाई कारबाही गर्नु पर्यो।
हो, एकदम एकदम हो, त्यो त छोड्ने कुरै भएन। हो, अनुसन्धानलाई नै डाइभर्ट गर्ने काम भयो। हो,
जुन अस्पतालमा पोस्टमार्टम गरियो त्यसको संरचना जुन हविगतमा थियो त्यो संरचना निर्माणका लागि बजेट या व्यवस्थापन नगरिदिने तालुक मन्त्रालय या कार्यालय या अधिकारी पदाधिकारीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो। यहाँ त नीतिगत पनि त कमजोरी होला नि त।
होइन, अपराध संहिताभित्र अपराध अनुसन्धानमा अवरोध गर्ने जति पनि छन् तिनलाई चाहिँ सजायको दायरामा ल्याउन सकिन्छ।
हुन्छ, अपराधी पत्ता लाग्नलाई जहाँ जहाँ जसरी अवरोध सिर्जना भयो सबै दोषको भागी छन्।
अब त्यो अनुसन्धान चाहिँ हो सबै दोषी मानिन्छन्। अब यो कानुनको प्रयोग भयो भने बल्ल आगामी दिनमा चाहिँ सुधार हुनसक्छ। र मैले चाहिँ गलत गरेर मेरो अनुसन्धान चाहिँ गलत तरिकाले चाहिँ गरेर निर्दोष मान्छे फस्यो भने पनि म दोषी भोलि सजायको भागीदार हुन्छु।
दोषी उम्कियो भने पनि चाहिँ म सजायको भागीदार हुन सक्छु भन्ने मान्यताका साथ भोलि चाहिँ धेरै कुराहरूमा सुधार आउन सक्छ। र यसलाई मात्रै होइन, यस्ता कुनै अरू घटना छन् भने त्यसलाई पनि नमुनाको रूपमा लिएर सरकारले चाहिँ त्यसलाई व्यापक रूपमा छानबिन गराएर दोषी उप कारवाही गर्नुपर्छ। निर्दोष मान्छे फस्नु हुँदैन। यो कुराको चाहिँ सुरुवात गरेन भने यो जुन वितृष्णा फैलिरहेछ नि, कसैमा चाहिँ चरम निराशा छाएको छ, त्यो पनि राम्रो होइन। अब त्यो भयो भने के हुन्छ त भन्दा पीडितले कहीँ गए पनि न्याय पाएन भन्छ, सहेर बस्छ, झन् अपराध बढ्दै जान्छ। त्यहाँ त्यो स्थिति पनि आउन दिनु हुँदैन। र काहीँ चाहिँ सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग भएर चाहिँ त्यस्तो भएको छ भने पनि अब दुरुपयोग पहिला भयो भने अहिलेकोले ठिक पार्छ, अहिलेकोले गर्यो भने आगामीले वालाले पनि ठिक पार्छ। त्यसकारण इमान्दार भएर गर्नुपर्ने रहेछ भन्ने कुराको सन्देश जान पनि जरुरी छ। यो अहिलेको समयको माग पनि हो।
हस्, हिजोको हाम्रो त्यो समाज नमिता सुनिता काण्डको त्यो बलात्कार पछाडिको हत्या, त्यसका चाहिँ अनुसन्धानकर्मीसँगको चाहिँ भेटघाटमा भएका कुराकानीलाई स्मरण गर्ने हो भने आज नेपाल स्वर्गमा छ। आज वैज्ञानिक विधि प्रक्रिया, हाम्रा अनुसन्धान अधिकारी, प्रहरीहरू, कर्मचारीहरू राज्य जनताप्रति उत्तरदायी पनि छन्। उनीहरूको चाहिँ नि वृत्ति विकास पनि तीव्र गतिमा भएको अवस्था देखिन्छ। यसर्थ अपराधी लुक्न सक्ने सम्भावना न्यून छ भन्ने ठानिन्छ। कति अनुसन्धानका गोप्यताको कारणले गर्दाखेरि पनि सबै कुरा बाहिर नआएको पनि ठान्न सकिन्छ। यद्यपि डिएनएबाट अपराधी नै पत्ता लाग्दैन भन्ने तापनि के थाहा, अनुसन्धान अधिकारीहरूले ती यथेष्ट प्रमाणहरू सङ्कलन गरेर अपराध अनुसन्धानमा सहजता हुन्छ कि भनेर यस्ता कुराहरू बाहिर ल्याएको पनि हुन सक्ला। अब हिजो हामीले स्मरण गर्ने हो भनेदेखि हत्या बलात्कार भएछ नमिता सुनिताको, त्यस पछाडि तपाईँको चाहिँ राज्य पुरै दरबार राजपरिवारको संलग्नता भइसके पछाडि कानुनभन्दा माथि, त्यसलाई लुकाउनको लागि पोस्टमार्टम गर्ने डाक्टरदेखि लिएर अनुसन्धान गर्ने प्रहरीदेखि लिएर सबै लागेछन्। कसैले बाहिर ल्याइदिन्छ कि भन्ने डरले त्यो थाहा पाएका घटना थाहा पाएका व्यक्तिको समेत श्रृङ्खलाबद्ध हत्या गरियो, घटनालाई सामसुम पारियो।
ढाकछोप गर्यो।
आजसम्म पनि ती संदिग्धहरू अपराधीहरूले मुक्ति पाएका छन्। तर आज संविधानभन्दा माथि छैन, त्यसरी दबाब र प्रभावमा कसैले मुक्ति पाउने अवस्था छैन। तथापि एउटा विडम्बना आजको आधुनिक समाजमा पनि निर्मला पन्तको वैज्ञानिक अनुसन्धान गर्ने बाटोहरू बन्द भयो कि भन्ने चिन्ता छ। यद्यपि सरकारसँग त्यो प्रमाणहरू अझै पनि बाँकी होला भन्ने अनुमान चाहिँ मेरो व्यक्तिगत हिसाबले अझै पनि म त्यो अनुमान गर्न सक्छु। सबै डिएनएका रिपोर्टहरू कामै नलाग्ने होइनन्, धेरै हदसम्म काम लाग्ने हुन सक्छन् मेरो बुझाइ होइन।
एकदम
अपराधी पत्ता लाग्ला, भोलि चाहिँ नागरिकले फेरि पनि राज्यप्रतिको असन्तुष्टि व्यक्त गर्नुपर्ने समय नआओस्, यही कामना गरौँ।
हजुर, एकदम।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।